प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन अर्थात् जनै पूर्णिमा आज देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदै। हालै देशमा आएको बाढीका कारण जनै पूर्णिमाको छैन देशभरि उल्लास। त्रिशुली नदीमा आएको भीषण बाढीले रसुवादेखि चितवनसम्म ठूलो क्षति, खोज तथा उद्धार कार्य तीव्र। रसुवा बाढीबाट समाचार तयार पार्दासम्म 389 जनाको शव भेटियो, 466 जना घाइतेको उद्धार। भोटेकोशी बाढीका मृतकको शव भरतपुर अस्पतालमा सङ्कलन, खोजी र उद्धार कार्य जारी। बाढीका 29 जना घाइते ट्रमामा आइसियु र एचडियुमा एक एकको उपचार। बाढीमा हराएकाहरूलाई खोज्दै अस्पतालमा आइपुगे आफन्त। सम्पर्कविहीन भएका मान्छे भेटिने आशा जीवितै। भरतपुर शव पहिचान केन्द्रमा बेचैन आफन्त, हातमा बेपत्ताका तस्बिर, आँखामा आँसु। नेपाली सेनाद्वारा 602 जनाको हवाई उद्धार, त्रिशुलीमा 338 को उपचार। रसुवा बाढीमा 33 देशका 644 व्यक्ति सम्पर्कविहीन। लेन्दे खोलाको ताल फुट्न सक्छ, तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन विज्ञहरूको सुझाव। ग्लोबल टाइम्सले भन्यो, भोटेकोशी माथिका दुई खोलाको सङ्गममा ठूलो ताल बनेको छ। मुख्य सचिव सहित सचिवहरूसँग प्रधानमन्त्री बालेन शाहले गरे आपतकालीन छलफल। हाम्रो पहिलो प्राथमिकता एक एक नागरिकको जीवन रक्षा हो भन्दै प्रधानमन्त्री बालेन शाहको धारणा। बाढी प्रभावित क्षेत्रमा पुगेर फर्किए प्रधानमन्त्री बालेन शाह। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल नुवाकोटमै। विपद व्यवस्थापनबारे सरकारले हरेक घण्टा आधिकारिक जानकारी दिने, अफवाहको पछाडि नलाग्न गृह मन्त्रालयको आग्रह। विपद प्रभावित क्षेत्रमा राहत र उद्धार कार्य तीव्र, घाइतेको उपचारका लागि 3 अस्पताल डेडिकेटेड। विपद उद्धारमा 4000 सुरक्षाकर्मी परिचालन, उद्धारमा खटिएका 85 सुरक्षाकर्मी सम्पर्कविहीन। रसुवा बाढी पहिचान हुन नसकेका शवहरूको सूची QR scan गरेर हेर्न सकिने। बाढी पीडितको सहयोगार्थ राहत कोषमा रकम जम्मा गर्न सरकारको QR code. राहत कोषमा रकम सहयोग गर्न हट्यो मोबाइल ब्याङ्किङको कारोबार सीमा। प्रधानमन्त्री राहत कोषका नाममा नक्कली QR कोडबाट ठगी धन्दा, सजग रहन प्रहरीको आग्रह। प्रधानमन्त्री उद्धार कोषमा 6 घण्टामै उठ्यो 27 करोड 33 लाख रुपैयाँ। बाढी प्रभावित क्षेत्रमा नेपाल टेलिकमले थप 3 दिन निशुल्क सेवा दिने। बाढी पीडितलाई निजामती कर्मचारीबाट 36 करोड बराबर योगदान गरिने। रसुवा बाढीबाट बगाएका शव खोज्दै नारायणी नदीमा प्रहरी प्रशासन। बाढी प्रभावितको उपचार र व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाले देखायो सक्रियता। निजी क्षेत्रबाट सञ्चालित जलविद्युत आयोजनामा कार्यरत 338 जना कर्मचारी सम्पर्कविहीन, 212 उद्धारको पर्खाइमा। मानसरोवर जाने तीर्थयात्री बोकेका 40 बस सम्पर्कविहीन रहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघद्वारा जानकारी। टिमोरेमा बाढीबाट बाँचेकाहरूको 25 घन्टे त्रासदी, त्यो अकल्पनीय जलप्रलय, मृत्युलाई जितेर फर्किएका भन्सार अधिकृतको कहाली लाग्दो अनुभव कस्तो छ, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। रसुवाका विभिन्न जलविद्युत आयोजनामा बाढीको क्षति, सयौं कामदार सम्पर्कविहीन रहेको जानकारी। एकै ठाउँका 27 तीर्थयात्री बेपत्ता हुँदा गाउँमा छायो सन्नाटा। रसुवा बाढीपछि महोत्तरीका 11 जना सम्पर्कविहीन रहेको जानकारी। त्रिशुली अस्पतालका डाक्टर भन्छन् सडक छैन, बिरामी ल्याउन हेलिकप्टरको विकल्पै भएन। गोसाईकुण्डमा रहेकाहरूलाई सुरक्षित वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह। सूर्यकुण्ड समुद्र टार हुँदै काठमाडौँ फर्कन सकिने। रसुवा बाढीबाट बग्दै आएकाहरूको शवको कानको मुद्रा निकाल्ने एक युवा समातिए। विपद व्यवस्थापनका लागि करिब 25 अर्ब वैदेशिक सहायता सुनिश्चित, स्रोतको अभाव हुन नदिने अर्थमन्त्री स्वर्णिम वाग्लेको प्रतिबद्धता। राहत उद्धार तथा पुनर्स्थापनाका लागि 15 स्थानीय तह उच्च प्राथमिकतामा। बाढीका कारण 41वटा पुल पूर्ण रूपमा क्षतिग्रस्त। रसुवामा मात्र 40 किलोमिटर सडक बाढीले बगायो। विपदमा उद्धारमा खटिने सुरक्षाकर्मीको भत्ता र खाजा खर्च बढाउने नेपाल सरकारको निर्णय। बाढी प्रभावित क्षेत्रमा विद्युत सुचारू गर्न नेपाल विद्युत प्राधिकरण सक्रिय। नुवाकोट र धादिङका धेरै क्षेत्रमा बिजुली बल्न थाल्यो। रसुवा बाढी 33 देशका 644 पर्यटक सम्पर्कविहीन रहेको नेपाल पर्यटन बोर्डद्वारा जानकारी। त्रिशुलीको बाढीले पृथ्वी राजमार्ग अवरुद्ध, सडक खुलाउने प्रयास जारी। भोटेकोशी बाढीबाट चीनका 3 जनाको मृत्यु, 558 बेपत्ता। विपद व्यवस्थापन र राहतका लागि राजनैतिक दलहरूको साझा प्रतिबद्धता, राहत तथा पुनर्निर्माणलाई तीव्रता दिने निर्णय। प्राकृतिक विपत्तिको सामना गर्न सर्वदलीय संसदीय संयन्त्र बनाउने दलहरूको निर्णय। सरकार एक्लैले सक्दैन, उच्चस्तरीय सर्वदलीय संयन्त्र मार्फत राहत, उद्धार र पुनर्स्थापनाको काम गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। राष्ट्रिय विपत्तिमा सबै राजनैतिक दल सरकारसँगै रहने नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई। विपदको समयमा सबै दल एक ढिक्का भएर उद्धार र राहतमा जुट्नुपर्ने श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईको धारणा। राजनैतिक दलभन्दा माथि उठेर सरकारलाई साथ दिउँ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र साईको प्रस्ताव। बाढी प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मी तथा आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गरिरहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलले बाढी पीडितको उद्धार र राहतका लागि एक महिनाको पारिश्रमिक दिने। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले गरिन् दैविक प्रकोप उद्धार कोषमा एक महिनाको पेन्सन जम्मा। बाढी पीडितलाई कोशी प्रदेश सरकारको 3 करोड सहयोग। बाढी प्रभावितका लागि ललितपुर महानगरपालिकाले 1 करोड दिने। ग्लोबल आइएमई ब्याङ्कले पनि बाढी प्रभावितलाई गर्यो 5 करोड सहयोग। 5वटा जलविद्युत कम्पनीले राहत कोषमा जम्मा गरे 1 करोड बढी रकम। नेपाल चेम्बर अफ कमर्सले नुवाकोट पठायो 50 किलो सामान बोक्ने ड्रोन, दोब्बर क्षमताको फेरि पठाइँदै। प्रधानमन्त्री कोषमा सघाउँदै सेलिब्रेटी महजोडी भन्छन् पक्ष विपक्ष नभनी सहयोग गरौँ। पार्वती फिल्मको पहिलो दिनको कमाई प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा दिइने। बाढी प्रभावित क्षेत्रमा खटियो राष्ट्रिय मानवाधिकार आयोगको टोली। ब्याङ्कहरूले CSR को रकम औषधोपचार तथा राहतमा प्रयोग गर्न सक्ने। देशमा बाढी आएर समस्या परेको बेला हवाई भाडा बढाएको विरोधपछि हवाई भाडा बढी उठाइएको छैन भन्दै वायुसेवा सञ्चालक संघले दियो स्पष्टीकरण। 15औं महाधिवेशन रोक्न देउबा र खड्काको नाममा सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। बंगलादेशले भन्यो नेपाललाई सहयोग गर्न हामी तयार छौँ। कठिन समयमा नेपाल र नेपाली जनतासँगै आफूहरू रहेको दक्षिण कोरियाको भनाई। नेपालमा गएको पहिरोले केरुङ नाकामा ठूलो क्षति, चीनद्वारा उच्चस्तरीय आपतकालीन उद्धार सुरु। इस्लामाबादको एक अस्पतालमा आगलागी हुँदा 14 शिशुको मृत्यु। रुसको ग्यास प्लान्टमा भीषण आगलागी, 6 चिनिया सहित 7 जनाको ज्यान गयो। टप एन्ड T20 सिरिजमा नेपालको तेस्रो हार, सेमिफाइनल होडबाट नेपाल बाहिरियो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी बाढी प्रभावित क्षेत्रमा संक्रामक रोगको जोखिम हुन्छ र यसबाट कसरी जोगिन सकिन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2083 साल भदौको 12 गते शुक्रबार, इस्वी सम्वत सन् 2026 अगस्त 28 तारिक। आज साउन शुक्ल पूर्णिमा अर्थात् आज जनै पूर्णिमा, रक्षाबन्धन, क्वाटी खाने दिन। आज पूर्णिमा व्रत, ऋषि तर्पणी र संस्कृत दिवस पनि आजै परेको छ। सबैजनालाई खास गरी रक्षाबन्धन, जनै पूर्णिमा, क्वाटी खाने दिन, पूर्णिमा व्रत, ऋषि तर्पणी र संस्कृत दिवसको धेरै धेरै शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज जनै पूर्णिमा मनाइँदै गरेको प्रसङ्गबाट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन अर्थात् जनै पूर्णिमा, ऋषि तर्पणी पर्व आज देशभर नवयज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। हालै मात्र रसुवामा गएको बाढीका कारण यो पर्व त्यति उल्लासयोग्य रहेको छैन। देशभरि खास गरी सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा सबैतिर अस्तिको पीडा अझै जान सकेको छैन। राहत र उद्धारको काम सरकारले गरिरहेको छ। राज्य नै सबैजना त्यतैतिर केन्द्रित भएका छन्। कति व्यक्तिका आफन्तहरू हराइरहेका छन्, सम्पर्कविहीन भइरहेका छन्, कतिको चाहिँ मृत्यु भएको खबर छ, शवहरू पहिचान हुन सकेको छैन। त्यसकारण यो बाढीपछि तत्कालै परेको जनै पूर्णिमाको खास गरी यति बेला उल्लास चाहिँ रहेको छैन। तर पूर्णिमाका दिन वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्ने चलन छ। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरे, जेले गर्दा अत्यन्त बलिशाली दानवराज बलि बाँधिए, त्यसैले म तिमीलाई बाँध्छु, त्यसैले यसले तिमी सुरक्षित बन र विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा अहिले पनि प्रचलित रहेको छ। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको दाहिने हातमा नाडीमा बाँधिदिने गरिन्छ। आजैका दिन ब्राह्मण, क्षेत्रीय र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै यज्ञोपवीत फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। यसका लागि श्रावण शुक्ल चतुर्दशीदेखि कपाल मुण्डन गरी एक छाक मात्र खाएर चोखोनितो गरी बसिन्छ। यसरी व्रत बसेका तागाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई गाईको गोबर, खरानी, दतिउन र सप्तमृत्तिका लगाएर स्नान गर्छन्। यसलाई श्रावणी स्नान पनि भन्ने गरिन्छ। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै यज्ञोपवीत फेरिन्छ। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकाले यो दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। रसुवा स्थित भोटेकोशी नदीमा बुधबार आएको भीषण बाढीका कारण त्रिशुली नदी आसपासका तटीय क्षेत्रमा ठूलो क्षति पुगेको छ। बाढीले रसुवादेखि चितवनसम्मको तटीय क्षेत्रमा असर पुर्याउनुका साथै कतिपय स्थानहरू डुबानमा परेपछि जनजीवन प्रभावित बनेको छ। बाढीका कारण सडक तथा बजार क्षेत्रमा जम्मा भएको हिलो र लेदो पन्छाउने कार्य तीव्र गतिमा भइरहेको छ। धादिङको बैरिनी बजार क्षेत्रमा बाढीले ल्याएको हिलो सोर्ने र अवरुद्ध सडक सफा गरी यातायात सुचारू गर्ने प्रयास जारी रहेको स्थानीय प्रशासनले जनाएको छ। यस्तै नुवाकोटको रातो माटे क्षेत्रमा बाढीका कारण पुगेको क्षतिको विवरण सङ्कलन गर्ने र बेपत्ता हुन सक्नेहरूको खोज तथा उद्धार कार्य जारी रहेको छ। केरौनीटार लगायतका प्रभावित क्षेत्रहरूमा पनि सुरक्षा निकाय र स्थानीय उद्धार टोलीले उद्धार कार्यलाई निरन्तरता दिइरहेका छन्। भोटेकोशी र त्रिशुली नदीको बहाव एक्कासी बढ्दा नदी किनारका बस्तीहरू कटानमा पर्नुका साथै भौतिक पूर्वाधारमा समेत गम्भीर क्षति पुगेको छ। बाढीले त्रिशुली नदीको आसपासका खेतीयोग्य जमिन र संरचनाहरू बगाएको छ। रसुवाबाट सुरु भएको बाढीको प्रभाव नुवाकोट र धादिङ हुँदै चितवनसम्म पुगेको थियो। हाल प्रभावित क्षेत्रहरूमा लेदो पन्छाउने, सडक सुचारू गर्ने र पीडितहरूलाई राहत तथा सुरक्षा प्रदान गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। प्रशासनले नदीको तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई अझै पनि सतर्क रहन आग्रह गरेको छ। आगामी आइतबारसम्म चीन क्षेत्रमा ठूलो वर्षा हुने भएकाले सतर्क रहन आग्रह गरिएको छ। रसुवा बाढीबाट मृत्यु भएका 389 जनाको शव भेटिएको छ। यो समाचार तयार पार्दासम्म 389 जनाको शव फेला परिएको नेपाल प्रहरीले जनाएको छ, जसमा रसुवामा 17, नुवाकोटमा 28, धादिङमा 33, चितवनमा 137, गोर्खामा 32, तनहुमा 28, पूर्वी नवलपरासीमा 87 र पश्चिम नवलपरासीमा 27 जनाको शव भेटिएको नेपाल प्रहरीले जनाएको छ। यस्तै अहिलेसम्म 466 जना घाइतेको उद्धार गरिएको प्रहरीले जनाएको छ। भोटेकोशी नदीमा आएको विनाशकारी बाढीमा परी ज्यान गुमाएका व्यक्तिहरूको शव परीक्षण तथा पहिचानका लागि चितवन स्थित भरतपुर अस्पतालमा राखिएको छ। बाढीमा परेर शरीर अङ्गभङ्ग तथा छेदविच्छेद भएको अवस्थामा फेला परेका शवहरूलाई अस्पतालमा पुर्याइएसँगै मृतकका आफन्तहरू पहिचान र बोझिलिन अस्पताल पुग्ने क्रम सुरु भएको छ। बुधबार बिहान भोटेकोशीमा आएको भीषण बाढीका कारण रसुवा, नुवाकोट र धादिङ जिल्लामा ठूलो जनधनको क्षति भएको छ। बाढीले व्यापक मात्रामा भौतिक संरचनाहरू समेत ध्वस्त पारेको छ। प्राप्त पछिल्लो विवरण अनुसार यस प्राकृतिक विपत्तिमा परी नेपालतर्फ 900 भन्दा बढी मानिसहरू बेपत्ता भएका छन्। यस्तै चीनका 558 नागरिक पनि बेपत्ता भएको जानकारी प्राप्त छ। अहिलेसम्म सरकारले बाढी प्रभावित क्षेत्रमा राहत र उद्धारको काम सुरु गरिसकेको छ भने राहतका लागि सहयोग सङ्कलन उठ्ने क्रम पनि जारी रहेको छ। यसैबीच नेपाल चीन सीमा क्षेत्रमा आएको आकस्मिक बाढीका कारण घाइते भएका 29 जनालाई उपचारका लागि काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टर पुर्याइएको छ। पछिल्लो विवरण अनुसार बिहिबार साँझसम्म बाढीमा घाइते भएका लागि उपचारका लागि सेन्टरमा भर्ना भएका छन्। तीमध्ये 13 जना उपचारपछि डिस्चार्ज भइसकेका छन् भने एकजनालाई थप उपचारका लागि वीर अस्पताल रेफर गरिएको जनाइएको छ। शाखा अधिकृत शिवकुमार निरौलाका अनुसार ट्रमा सेन्टरमा 13 जना घाइते उपचाररत छन्। उपचाररत घाइतेमध्ये एकजनाको आइसियु र एकजनाको एचडियुमा उपचार भइरहेको छ। बाँकी घाइतेलाई सामान्य वार्डमा राखेर उपचार तथा निगरानी भइरहेको सेन्टरले जनाएको छ। ट्रमा सेन्टरको विवरणमा घाइतेहरूको शरीरका विभिन्न भागमा चोट लागेको उल्लेख छ।
केहीमा टाउको तथा शरीरभर चोट लागेको र केहीको अवस्था स्थिर रहेको बताइएको छ। घाइतेमध्ये एक महिलाको हातमा चोट लागेकाले शल्यक्रिया गरिएको छ। सेन्टरमा उपचाररत घाइतेहरूमा विभिन्न उमेर समूहका व्यक्ति छन्। विवरणअनुसार 8 वर्षदेखि 68 वर्षसम्मका घाइतेका लागि उपचारका लागि लगेको पाइएको छ। उनीहरू रसुवा, नुवाकोट, सिन्धुपाल्चोक लगायत जिल्लाका स्थानीय तथा बाढी प्रभावित क्षेत्रमा रहेका व्यक्तिहरू हुन्। निरौलाका अनुसार घाइतेहरूको चोटको प्रकृति र स्वास्थ्य अवस्थाका आधारमा उपचार भइरहेको छ। गम्भीर अवस्थाका बिरामीलाई आइसियु तथा एसडीयुमा राखेर विशेष निगरानी गरिएको छ। सेन्टरले अस्पताल परिसरमा अनावश्यक भिड नगर्न तथा घाइते र बिरामीहरूको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर अनुमति बिना अन्तर्वार्ता र भिडियो फुटेज नलिन समेत अनुरोध गरेको छ। रसुवाको बाढीमा परेर बेपत्ता भएकाहरूको खोजीमा परिवारका सदस्यहरू लागिरहेका छन्। परिवारका सदस्य नभेटेकाहरूको अहिले काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भिड लागेको छ। आफन्तहरूले केहीले आफ्ना आफन्तको तस्बिरसहित हराएको सूचना भनेर भित्तामा टाँसेका छन् भने केहीले सरकारी तथ्याङ्कमा आफ्ना मान्छेको नाम भेटिन्छ कि भनेर खोजी पनि गरिरहेका छन्। उनीहरूले आफ्ना मान्छे भेटिने आशामा छन्। रसुवा, नुवाकोट लगायतका क्षेत्रबाट उद्धार गरेर त्रिवी शिक्षण अस्पतालमा ठूलो सङ्ख्यामा घाइतेहरूलाई ल्याइएको छ। अस्पतालमा उद्धार गरेर ल्याइएका भन्दा धेरै आफन्तको खोजीमा रहेकाहरूको भिड लागेको जनाइएको छ। भरतपुरमा स्थापना गरिएको शव पहिचान केन्द्र बाहिर बिहिबार बिहानदेखि यस्तै पीडा भोगेका आफन्तहरूको भिड छ। हरेक पटक एम्बुलेन्सको साइरन बज्दा उनीहरू दौडिएर एम्बुलेन्सतर्फ पुग्छन् र एकैछिनका लागि सबैका आँखा शव बोकेको एम्बुलेन्समै अडिन्छ। एम्बुलेन्सको ढोका खुल्छ, शव निकालिन्छ। आफन्तहरू तस्बिरसँग अनुहार मिलाउन थाल्छन्। कसैको खोजी सकिएको छ, कसैको प्रतीक्षा फेरि लम्बिएको छ। रसुवाको भोटेकोशीमा आएको बाढीपछि 14 जना आफन्त सम्पर्कविहीन भएपछि चितवन टाँडी बस्दै आएकी यमन बाबु बानु परिवारका सदस्यको शव खोज्दै भरतपुर आइपुग्नु भएको छ। मोबाइलमा आफन्तको तस्बिर देखाइरहनु भएका यमनका आँखा रसाएका छन्। विदेशमा भएको भाइलाई के भनौँ, घर र माइतीतिरका सबैलाई बगाएर लग्यो उहाँले भन्नुभएको छ। बिहानैदेखि उहाँ भरतपुरको अस्पताल र शवगृह धाइरहनु भएको छ। कतैबाट आफन्तको खबर नआएपछि अन्ततः शव पहिचान केन्द्रमा गएर आफ्नै मान्छेको अनुहार खोज्न उहाँ बाध्य हुनुभयो। उहाँको हातमा रहेको मोबाइलको स्क्रिनमा भने अझै जीवन्त अनुहार छ। त्यही तस्बिर हेर्दै उहाँ एउटा आशा बोकेर बसिरहनु भएको छ। सायद यो अनुहार शवमा होइन, कुनै दिन आफ्नै अगाडि जीवित देख्न पाइएला। गोर्खा पालुङटारबाट गोसाईकुण्ड नुहाउन गएका आफन्तहरू पनि चितवन पुगेका छन्। दिदीको खोजीमा आएका हरिबानिया टोलाएर बसिरहेका थिए। एक्कासी एम्बुलेन्सको साइरन सुनियो। उनी बसेको ठाउँबाट जुरुक्क उठे र एम्बुलेन्स भएतिर पुगे। त्यहाँ पनि दिदीको अत्तोपत्तो भएन। अब उनीसँग बाँकी छ अर्को एम्बुलेन्स कुर्नु। अस्पतालमा खोज्दा पनि केही पत्ता नलागेपछि उनी सहितका आफन्तहरू नयाँ शव बोकेर आउने प्रत्येक एम्बुलेन्स कुरेर बसिरहेका छन्। हरिका अनुसार एउटै गाउँबाट गोसाईकुण्ड गएका 39 जना अझै सम्पर्कविहीन छन्। आफन्तहरू बेपत्ता भएपछि गाउँ नै शोकमा डुबेको छ। यसैबीच चन्द्र लामाको पीडा पनि उस्तै छ। बिहान भाइले फोन गरेर बोर्डरमा आएको छु भनेका थिए, त्यसपछि सम्पर्क भएन। काकाले भाइको खोजी गर्न यहाँ पठाएपछि चन्द्र भरतपुर पुगेका हुन्। बाढीले बगाएर ल्याएका शवमध्ये कतै आफ्नै भाइ पो छन् कि भन्ने आशाले उनलाई शव पहिचान केन्द्रसम्म ल्याएको हो। आफन्त भेटिने आशा र शव भेटिने डरबीच उनको प्रतीक्षा चलिरहेको छ। यता रसुवाबाट बाढीले बगाएर चितवन ल्याएका शवको संख्या बढ्दै गएपछि भरतपुरमा छुट्टै शव पहिचान तथा संरक्षण केन्द्र निर्माण गरिएको छ। भरतपुर महानगरपालिका 10 स्थित औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको पुरानो भवनमा तयार गरिएको केन्द्रमा करिब 250 वटासम्म शव राख्न सकिने व्यवस्था गरिएको छ। भरतपुर अस्पताल तथा अन्य अस्पतालका शव गृहमा 50 वटा मात्रै राख्ने क्षमता भएकाले थप शव व्यवस्थापनका लागि यो केन्द्र तयार गरिएको हो। चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालका अनुसार तत्कालका लागि तापक्रम मिलाएर शव संरक्षण गर्ने व्यवस्था गरिएको छ। बाढी प्रभावितका आफन्तलाई खाना तथा बसोबासको व्यवस्था समेत मिलाइएको उहाँले बताउनुभयो। शव खोजी तथा व्यवस्थापनका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख रामेश्वर पौडेलका अनुसार सङ्कलन भएका शवलाई सुरक्षित राख्नुका साथै पहिचानको कामलाई सहज बनाउन विशेष व्यवस्था गरिएको छ। उहाँले भन्नुभयो, आएका शवलाई सफा गरी ड्राई आइसमा राखिनेछ। शवको फोटो खिचेर बोर्डमा डिस्प्ले गर्ने तयारी समेत गरिएको छ। आफन्तले सहज रूपमा सम्पर्क गर्न सकुन् भनेर छुट्टै सम्पर्क कक्ष समेत बनाइएको छ। आफन्तहरू शव गृहमा पुगेर प्रत्येक शव खोल्दै हेर्नुपर्ने अवस्थालाई केही व्यवस्थित बनाउने प्रयास गरिएको उहाँको भनाइ छ। तर मोबाइलको तस्बिर गरेर पहिचान गर्न भने गाह्रो भएको उहाँले बताउनुभयो, किनकि तस्बिरमा मुस्कुराइरहेका आफन्तको अनुहारसँग शवमा देखिएको अनुहार मिलाउनु आफैमा कठोर क्षण भएको उहाँले बताउनु भएको छ। यसैबीच शव व्यवस्थापनमा एम्बुलेन्स चालकहरू पनि निरन्तर खटिएका छन्। नेपाल एम्बुलेन्स चालक सङ्घका अध्यक्ष नवराज लामिछानेका अनुसार अहिले 25वटा एम्बुलेन्स शव ओसार पसारका लागि तयारी अवस्थामा छन्। शवलाई निशुल्क रूपमा अस्पताल तथा शव पहिचान केन्द्रसम्म लैजाने काम भइरहेको उहाँले बताउनुभयो। दिनभर एम्बुलेन्स आउँछन्, शव ल्याउँछन्, आफन्तहरू दौडिन्छन्, फेरि अर्को साइरन सुनिन्छ, फेरि उनीहरू अनुहारहरू एम्बुलेन्सतर्फ दौडिन्छन्। कोही मान्छे जीवित भेटिने आशामा छन्, कोही कम्तीमा अन्तिम पटक अनुहार हेर्न पाए हुन्थ्यो भन्नेमा छन्। सबैको प्रतीक्षा एउटै ठाउँमा आएर रोकिएको छ, भरतपुरको यो सब पहिचान केन्द्रमा। बाढीले घर परिवार र सम्पत्ति मात्र बगाएको छैन, सयौं परिवारको हाँसो, सपना र भविष्य पनि बगाएको छ। अहिले भरतपुरमा आफन्त खोज्दै बसेकाहरूलाई पनि समय र पीडा पनि जस्तै बनेको छ। घडीको प्रत्येक टिकटिकसँग उनीहरूको बेचैनी बढिरहेको छ। आँखा सडकतिर छन्, कान एम्बुलेन्सको साइरनतिर देखिएको छ। नेपाली सेनाले बिहिबार मात्रै 602 जनाको हवाई उद्धार गरेको छ। 602 जनाको हवाई उद्धार गरिएको नेपाली सेनाको बुलेटिनमा उल्लेख छ। त्यस्तै सेनाले नै जमिनबाट 200 जनाको उद्धार गरेको जनाएको छ। भोटेकोशी बाढी प्रभावित क्षेत्रहरू टिमुरे, साप्रुबेसी, धुन्चे, मैलुङ लगायत इलाकाबाट 50 विदेशी सहित 602 जनाको हवाई उद्धार गरिएको उसले जनाएको हो। त्रिशुलीमा छाउनी अस्पतालबाट खटिएको डाक्टर सहितको मेडिकल टोलीले उपचारको व्यवस्था मिलाएर उपचार समेत गरिरहेको बताइएको छ, जहाँ 338 जनाको उपचार भइसकेको सेनाले जनाएको छ। खोज तथा उद्धारलाई सहजता प्रदान गर्न ड्रोन र सैनिक डग समेत प्रयोग गरी 4200 भन्दा बढी नेपाली सेना परिचालन गरिएको जनाइएको छ। रसुवाको बाढीमा परेर 33 देशका 644 जना सम्पर्कविहीन भएको नेपाल प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यो तथ्याङ्क स्वदेशी र विदेशी दुवैको हो, जसमा सबैभन्दा बढी भारतीय नागरिक 178 जना छन्, नेपाली नागरिक 127 जना, अमेरिकी नागरिक 65 जना, अस्ट्रेलियन नागरिक 35 जना, मलेसियन नागरिक 51 जना, जापानी नागरिक 5 जना सम्पर्कविहीन भएको जनाइएको छ। यस्तै क्यानाडाका 25, नेदरल्यान्ड्सका 2, फिलिपिन्सका 1, फिनल्यान्डका 1, न्युजिल्यान्डका 5, काजाकिस्तानका 2, बेलारुसका 1, पोर्चुगलका 2, बेल्जियमका 3 जना बेपत्ता छन्। फ्रान्सका 4, रुसका 8, स्विडेनका 1, जर्मनीका 8, सिङ्गापुरका 9, लाटभियाका 6, हङ्गेरीका 1, साउथ अफ्रिकाका 6, सर्बियाका 1, आयरल्यान्डका 2, स्पेनका 3, स्विजरल्यान्डका 1 जना बेपत्ता रहेको जनाइएको छ। त्यसैगरी इजरायलका 1, युक्रेनका 53, इटालीका 2, लुथियानियाका 1, युकेका 33 र बुल्गेरियाका 1 जना गरी 644 जना बेपत्ता रहेको जनाइएको छ। खास गरी रिपोर्टहरू बढ्दै जाँदाखेरि सम्पर्कविहीन हुने व्यक्तिहरूको सङ्ख्या पनि बढ्ने कारणले तथ्याङ्क एउटै हुँदैन र खास गरी पटक पटक तथ्याङ्कहरू परिवर्तन भइरहेका छन्। खास गरी हामीले समाचार तयार पार्दासम्म मृतकको सङ्ख्या यति भनेर हामी भन्छौँ, घाइते यति भन्छौँ अनि उद्धार भएको यति भन्छौँ, तर समाचारहरू चाहिँ कति बजेसम्मको हो भन्ने कुरा यहाँहरूले चाहिँ जानकारीमा राख्नुपर्छ र ताजा अपडेटहरू खास गरी अहिले सामाजिक सञ्जालहरूमा भ्रम पनि फैलिरहेको छ, त्यो अफवाह नफैलाउनका लागि म सबैजनालाई अनुरोध पनि गर्छु। खास गरी अफवाह फैलाउने होइन, सरकारले प्रत्येक एक घन्टामा हामी अपडेट दिन्छौँ भनिरहेको छ, सरकारी अपडेटहरू हेर्ने। त्यस्तै गरी आधिकारिक न्युज च्यानलहरूमा त तपाईँले हेर्नुभयो भने हामी बिहान र बेलुका दुईटा न्युज अपडेट गर्छौँ हरेक दिन, यहाँहरू धेरैलाई थाहा छ। तर कहिलेकाहीँ विशेष परिस्थिति पर्यो, जस्तो अस्ति बाढी आयो, हामीले दिउँसैदेखि लाइभ पनि गऱ्यौँ, किनकि अथेन्टिक न्युज चाँडै पनि प्रवाह गर्नुपर्छ भनेर। तर हामी दुईटा न्युज दिन्छौँ र प्रत्येक अपडेट चाहिँ हामी दिन्छौँ। जस्तो दिउँसोको न्युजमा दिउँसोसम्मको अपडेट दिन्छौँ, बिहानको न्युजमा चाहिँ राति अबेरसम्मको अपडेट चाहिँ हामीले तपाईँहरूलाई चाहिँ दिइरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि कतिखेर हामीले समाचार लेख्यौँ, कतिखेर हामीले चाहिँ त्यो समाचार बनाउने प्रयत्न गऱ्यौँ, त्यसले पनि असर गर्छ। त्यस कारणले तपाईँहरू आत्तिने होइन, खास गरी आउने समाचारहरू चाहिँ सत्य र अथेन्टिक न्युज च्यानलहरूमा आउँछ नै। हामी सबै न्युजहरू अपडेट गर्न तयार छौँ, तत्पर छौँ र खास गरी हामी चाहिँ छिटोको नाममा अफवाह फैलाउँदैनौँ र नकारात्मक समाचारहरू हामी सम्प्रेषण गर्दैनौँ। त्यसकारण सत्य समाचारहरू सम्प्रेषण गर्छौँ र यो बाढीमा परेर बेपत्ता हुने व्यक्तिहरूको, सम्पर्कविहीन हुने व्यक्तिहरूको, अझै कतिपय व्यक्तिहरूले मेरो छोरा त काठमाडौँमा छ भनेर यदि सम्पर्क भएको छैन भने तपाईँहरूले चाहिँ सरकारी डेटामा चाहिँ नाम लेखाउन सक्नुहुन्छ। मलाई अझै पनि डर लागिरहेको कुरा के हो भने कतिपय व्यक्तिहरू परिवारको जानकारी बिना ल जाउँ न त जनैपूर्णिया आएको छ, गोसाइकुण्ड जाउँ है भनेर कोही साथी साथी मिलेर पो गएका छन्, अनि कसैले मेरो छोरो त काठमाडौँमा छ जागिर गरिरहेछ भनेर बसिरहेको पनि हुनसक्छ र व्यक्ति उता हराइरहेको हुनसक्छ। किनकि बाटोमा त एउटा बाइकमा एकजना दुईजना मात्रै हिँड्ने कति थिए कति, त्यो खालको तथ्याङ्क अझै पनि आउन सकिरहेको छैन। अब फोन मार्फत मान्छेहरूले मेरो पनि मान्छे हरायो, मैले पनि मान्छेसँग सम्पर्क गर्दा यत्रो दिनसम्म सम्पर्क हुन सकेन भनेर अझै टिपाउने क्रम जारी रहेको छ। त्यसले गर्दा सङ्ख्याहरू बढ्न सक्ने सम्भावना छ, त्यसलाई हामीले ध्यान दिनुपर्छ। र जुन खालको पीडा अहिले परेको छ यस्तो पीडा कहिले पनि भोग्न नपरोस्। र कतिपय विज्ञहरूको मैले चाहिँ अन्तर्वार्ताहरू सुनेको थिएँ, 50औँ वर्षमा पनि यस्तो खालको बाढी कहिल्यै पनि आएको थिएन।
भनेर जुन खालको भनिएको छ, सरकारले अब पक्कै पनि यो विषयलाई गम्भीरताका साथ लिएर आगामी दिनहरूमा पनि बाढी नआउने होइन, बाढीलाई रोक्न सकिँदैन, तर बाढी आउनुभन्दा पहिला नै पूर्व तयारीहरू केही न केही गर्न सकिन्छ। 1 सेकेन्ड अगाडि मात्रै थाहा भयो भने मान्छेले ज्यान जोगाउन सक्छ, 2 सेकेन्ड अगाडि भयो भने कम्तीमा पैसा जोगाउन सक्छ, अलिकति केही जोगाउन सक्छ, कम्तीमा 1 मिनट अगाडि भयो भने त केही न केही जोगाउन सक्छ, 2 मिनट चाहिँ अगाडि थाहा भयो, 10 मिनट अगाडि थाहा भयो भने त आफ्ना महत्त्वपूर्ण सामानहरू चाहिँ जोगाउन सक्छ होइन। कम्तीमा आधा घन्टा अगाडि थाहा भयो भने आफ्ना घरका सबै वस्तु भाउ सबै कुराहरू चाहिँ जोगाउन सक्ने कन्डिसन हुन सक्छ। त्यसकारण पूर्व तयारी र सरकारले जुन खालको यो अन्तर्देशीय चाहिँ सूचना प्रणाली छ यसमा पनि महत्त्वपूर्ण रूपमा काम गरोस् भनेर म चाहिँ अनुरोध गर्दछु। र यो पीडाको बिचमा तपाईँलाई चाहिँ सरकारलाई तपाईँको सुझाव के छ, कसरी चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ, त्यो कुरा गरिदिनु होला। र खास गरी यो विरोध गर्ने कामहरू चाहिँ अगाडि बढिरहेको मैले देखिरहेको छु। यो बेलामा विरोध गर्ने होइन, विरोध गर्ने टाइम हामीसँग छँदैछ। खास गरी अझ यो समस्याहरू समाधान भइसकेपछि, राहत र उद्धारको काम सकिएपछि सरकारले यो काम गर्नुपर्थ्यो भनेर हामी विरोध गर्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा मैले सामाजिक सञ्जालहरूमा देखिरहेको छु, मानिसहरूले सहयोग गर्ने क्रम एकदमै बढिरहेको छ। नेपालीहरूको दिल अत्यन्त फराकिलो छ। तर यही बिचमा मलाई पनि कतिपय क्युआर कोडहरू आएको छ र यो क्युआर कोडमा सहयोग गर्नु भनेर म क्युआर कोड स्क्यान गर्छु, त्यो चाहिँ फेक हुन्छ। कृपया तपाईँहरू यदि सहयोग गर्दै हुनुहुन्छ, 1 रुपियाँ किन नहोस्, 10 रुपियाँ किन नहोस्, 100 रुपियाँ किन नहोस्, तपाईँहरू फेक एकाउन्टमा यदि जम्मा गर्नुभयो भने सरकारको एकाउन्टमा जाँदैन र त्यो कुनै व्यक्तिले फाइदा उठाइरहेको छ। यस्तो विपत्तिमा पनि त्यस्तो फ्रड गर्ने व्यक्तिहरू बाँच्नुको कुनै अर्थ छैन जस्तो मलाई लाग्छ। त्यस्ता ठगहरू तपाईँ जहाँ भेट्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ तुरुन्त प्रहरीकोमा तपाईँले सम्पर्क गर्नुहोस्। कम्तीमा पैसा जम्मा गर्नु अघि बरु चेक काटेर दिँदा हुन्छ, बरु सरकारको प्रतिनिधिसँग चाहिँ तपाईँको ओडाको प्रतिनिधिसँग दिँदा हुन्छ, बरु चाहिँ एकछिन अहिले भर्खरै दिनुपर्छ भन्ने छैन, 5 मिनट पर्खिनुहोस्, 10 मिनट पर्खिनुहोस्, भोलि दिँदा पनि, भोलि जम्मा गर्दा पनि हुन्छ है, ब्याङ्कबाट त्यो क्युआर कोडमा भोलि जम्मा गर्दा पनि हुन्छ। आजै गर्नै पर्छ, भर्खरै गरिहालौँ भन्ने होइन, तर फेक एकाउन्टमा जम्मा नगर्नुहोस्। अझै अहिले पनि करोडौँ पैसाहरू चाहिँ फेक एकाउन्टमा गयो कि भन्ने आशंकाहरू आइरहेको छ, किनकि हामी जस्ता व्यक्तिहरूमा त फेक एकाउन्टको क्युआरहरू चाहिँ आइसकेको छ भने अझ सोझा साझा मान्छेहरूमा कति पुगेको छ, यस्तो पीडा छ, ओहो सहयोग गरिहालौँ न भन्ने मान्छेहरूको चाहिँ हुन्छ। त्यही भएर यस्ता व्यक्तिहरूलाई निरुत्साहित गर्नुपर्छ। र तपाईँलाई यस विषयमा के लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब बाँकी समाचार। विपद व्यवस्थापन प्राधिकरणले रसुवागढी नाकाबाट करिब 18 किलोमिटर माथिल्लो तटीय क्षेत्रमा लेन्दै खोलाको बहाव अवरुद्ध भई ठूलो ताल बनेको प्रारम्भिक अध्ययनबाट देखिएको उल्लेख गरेको छ। ताल फुटेर बाढी आउने जोखिम भएकाले तल्लो तटीय क्षेत्रमा सतर्कता अपनाउन अपिल गरेको छ। प्राधिकरणका अनुसार प्राप्त प्लानेट ल्याब्स र ल्यान्डस्याटका स्याटेलाइट तस्बिरको विश्लेषणका आधारमा गरिएको प्रारम्भिक अध्ययन अनुसार उक्त क्षेत्रमा करिब 0.11 वर्ग किलोमिटर क्षेत्रफलको ताल बनेको देखिएको छ। खोलाको बहाव अवरुद्ध भएपछि बनेको उक्त तालको प्राकृतिक बाँध फुट्न सक्ने जोखिम अझै कायम रहेको प्राधिकरणले जनाएको छ। प्राकृतिक बाँध फुटेमा तल्लो तटीय क्षेत्रमा पुनः ठूलो बाढी आउन सक्ने सम्भावना रहेको भन्दै सम्बन्धित निकायलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै तल्लो तटीय क्षेत्रका बासिन्दा तथा सम्बन्धित सबैलाई जोखिमलाई मध्यनजर गर्दै तल्लो तटीय क्षेत्रका बासिन्दा तथा सम्बन्धित सबैलाई आवश्यक सावधानी अपनाउन र उच्च सतर्कताका साथ रहन प्राधिकरणले भनेको छ। यसैबीच भोटेकोशीको माथिका दुईवटा खोलाको सङ्गममा ठूलो ताल बनेको भन्दै चीनको जलस्रोत मन्त्रालयले नेपाल नजिक छोचेन खोला र पुरेपु त्याङपो नदीको सङ्गम छेउमा ठूलो ताल बनेको जनाएको छ। छोचेन खोला र पुरेपु त्रिशुली नदी अन्तर्गतका माथिल्ला सहायक नदीको रूपमा चिनिन्छन्। यी नदीहरू तिब्बतको स्वायत्त क्षेत्रमा उद्गम भई बग्ने र नेपाल प्रवेश गरेपछि त्रिशुली नदीका मुख्य स्रोत शाखा बन्ने गर्छन्। तिब्बतबाट बगेर आउने पुरेपु र छोचेन खोला नेपालको रसुवागढी नजिक प्रवेश गरेपछि भोटेकोशी त्रिशुली नदी प्रणालीमा गाभिन्छन्। बिहिबार बिहानसम्म उक्त तालमा करिब 20 लाख घनमिटर पानी जम्मा भएको र तालबाट पानी बाहिरिन थालिसकेको बताइएको थियो। आगामी 3 दिनमा थप 30 लाख घनमिटर पानी तालमा जम्मा हुने अनुमान छ, जसका कारण तालको बाँध फुट्ने उच्च जोखिम रहेको चीनको केन्द्रीय टेलिभिजनले जनाएको छ। सम्भावित बाँध फुट्ने घटनाको तयारी गर्न र आपतकालीन उद्धार कार्यमा सहयोग पुर्याउन चीनको जलस्रोत मन्त्रालयले तालको अवस्थालाई नजिकबाट निगरानी गरिरहेको ग्लोबल टाइम्सले लेखेको छ। सम्भावित बाँध फुटेपछि आउने बाढीको अवस्था अनुमान गर्न बाढी सम्बन्धी विश्लेषण पनि गरिरहेको जनाइएको छ।
प्रधानमन्त्री बालेन शाहले रसुवाको भोटेकोशीमा आएको भीषण बाढीले सृजित राष्ट्रिय सङ्कट राहत तथा उद्धारका विषयमा नेपाल सरकारका मुख्य सचिव सहित विषयगत मन्त्रालयका सचिवहरूसँग आपतकालीन छलफल गर्नुभएको छ। बाढीबाट प्रभावित नुवाकोटको विदूर क्षेत्रको स्थलगत निरीक्षण गरी फर्किए लगत्तै प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उच्चस्तरीय बैठक बोलाउनु भएको हो। बैठकमा विपद व्यवस्थापन, राहत र उद्धारसँग प्रत्यक्ष जोडिएका रक्षा, गृह, अर्थ, परराष्ट्र, ऊर्जा, स्वास्थ्य तथा नागरिक उड्डयन मन्त्रालयका सचिवहरूको सहभागिता थियो। प्रधानमन्त्री शाहले बाढी प्रभावित क्षेत्रमा उद्धार कार्यलाई द्रुत बनाउन, घाइतेहरूको निशुल्क एवं प्रभावकारी उपचारको व्यवस्था मिलाउन र विस्थापित परिवारलाई तत्काल राहत सामग्री पुर्याउन कडा निर्देशन पनि दिनुभएको छ। विशेष गरी विस्थापितहरूका लागि निर्माण गरिएका राहत क्याम्पहरू पूर्ण रूपमा व्यवस्थित सफा हुनुपर्नेमा प्रधानमन्त्रीको जोड छ। उहाँले क्याम्पहरूमा व्यक्तिगत गोपनीयता, प्राइभेसीको पालना गर्न सुनिश्चित गर्न तथा महिला, बालबालिका र वृद्धहरूलाई उचित सम्मान, सुरक्षा र विशेष प्राथमिकताका साथ राख्न निर्देशन दिनुभयो। साथै बाढीका कारण क्षतिग्रस्त बनेका सडक, विद्युत तथा सञ्चार संरचनाहरू यथाशीघ्र सुचारू गर्न सम्बन्धित मन्त्रालयहरूलाई एकीकृत कार्ययोजना सहित लाग्न निर्देशन दिइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री बालेन शाहले नुवाकोट पुगेर बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था स्वयं अवलोकन गरी काठमाडौँ फर्किएको जानकारी दिनुभयो। उहाँले प्रभावित नागरिक, स्थानीय जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा उद्धार र राहतमा खटिएका सबैसँग प्रत्यक्ष रूपमा जानकारी लिनुभयो। अवस्था अझै चुनौतीपूर्ण रहेको र राज्यका सबै संयन्त्र पूर्ण क्षमतामा परिचालित गरिएको उहाँले बताउनुभयो। सरकारको पहिलो प्राथमिकता नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेको उपचार र प्रभावित परिवारलाई तत्काल राहत पुर्याउनु रहेको उल्लेख छ। खोजी तथा उद्धार कार्यलाई उच्च प्राथमिकता दिँदै नेपाली सेनाका 4200, नेपाल प्रहरीका 7250 र सशस्त्र प्रहरी बलका 1845 गरी कुल 13,295 सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाली सेनाको जोइन्ट अपरेसन कमिटी NDRRM को क्विक क्याम्प टिम, त्यस्तै प्रधानमन्त्री कार्यालयको ऱ्यापिड एक्सन टिम मार्फत निरन्तर समन्वय र अनुगमन भइरहेको उल्लेख छ। प्रधानमन्त्रीका अनुसार हवाई तथा स्थल मार्गबाट उद्धार कार्य निरन्तर जारी छ। 69वटा हवाई उडान सञ्चालन गरी 351 जनाको उद्धार गरिएको जनाइएको छ। थप हेलिकप्टरहरू तयार अवस्थामा राखिएका छन् भने निजी हेलिकप्टरलाई समेत सरकारी कमान्ड तथा समन्वय प्रणाली अन्तर्गत उद्धार र राहतमा परिचालन गरिएको जनाइएको छ। हवाई उद्धारमा बिरामी, गर्भवती, सुत्केरी, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई पहिलो प्राथमिकतामा राखिएको छ। रसुवा, नुवाकोट र धादिङ लगायतका प्रभावित क्षेत्रमा फँसेका नागरिक तथा सुरक्षाकर्मीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने कार्य भइरहेको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, हाम्रो पहिलो प्राथमिकता एक एक नागरिकको जीवन रक्षा हो भन्दै बाढी प्रभावित क्षेत्रमा पुगेर बालेन शाहले जुन खालको फेसबुक स्ट्याटस लेख्नु भएको छ र अहिले सरकारले जुन खालको तदरुकता देखाएको छ, जुन खालको काम गरिरहेको छ, यसप्रति तपाईँको धारणा के छ? देश तथा विदेशमा बसिरहनुभएका तपाईँहरूलाई के लाग्छ अथवा सरकारले कसरी काम गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री बालेन शाह नुवाकोट सदरमुकाम विदुर र आसपासको क्षेत्र निरीक्षण गरी काठमाडौँ फर्किसक्नु भएको छ। भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र उहाँको टिम भने त्यहीँको सेनाको ब्यारेकमा बसेको छ। सरकारी स्रोतका अनुसार प्रधानमन्त्री नुवाकोट जाने कार्यक्रम भने बनेको थिएन, तर अन्तिम समयमा प्रधानमन्त्री बालेन स्वयं नुवाकोट गएर बाढी प्रभावितको हालचाल बुझ्ने विचार गर्नुभयो। त्यसपछि उहाँको भ्रमण तय भएको थियो। नुवाकोट पुगेर उहाँले विभिन्न क्षेत्रका बाढी पीडित, स्थानीय र घाइतेहरूलाई भेट्नुभयो। उहाँ काठमाडौँ फर्के पनि भौतिक विकास मन्त्री लम्साल भने नुवाकोटमै हुनुहुन्छ। नेपाली सेनाले उद्धार तथा खोजबिनमा भइरहेको प्रगतिबारे मन्त्री लम्साललाई अवगत गराएको छ। शीघ्र प्रतिकार्य र उद्धारका लागि थप कोसिस गर्न मन्त्री लम्सालले निर्देशन दिनुभयो। त्यस्तै सञ्चार मन्त्री विक्रम तिमिल्सिना पनि बुधबार दिउँसो नै नुवाकोटका विभिन्न क्षेत्रमा निरीक्षणमा पुग्नु भएको थियो। सरकारले विपदको समयमा फैलाइएका विभिन्न भ्रम र अफवाहबाट सचेत रहन आम नागरिकलाई आग्रह गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख फणेन्द्र प्रसाद पौडेलले जानकारी दिँदै अबदेखि सरकारले हरेक एक घण्टामा आधिकारिक सूचना सार्वजनिक गर्ने व्यवस्था मिलाएको बताउनुभयो। विभिन्न माध्यमबाट गलत सूचनाहरू प्रवाह भई नागरिकमा त्रास फैलिएको गुनासो आएपछि सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRRM मार्फत प्रत्येक घण्टा प्रेस विज्ञप्ति जारी गर्ने निर्णय गरेको छ। उक्त विज्ञप्तिमा राहत वितरणको अवस्था, जनशक्ति परिचालन, सवारी साधन तथा सामग्रीको उपलब्धता र वितरणको पछिल्लो विवरण समावेश गरिने प्रमुख पौडेलले बताउनुभयो। उहाँले सङ्कटको यस घडीमा सरकारको आलोचना गर्नुभन्दा पनि मानवीय जीवन रक्षालाई प्राथमिकता दिन सबै पक्षलाई आह्वान गर्नुभयो। प्रमुख पौडेलले निजी क्षेत्र, नागरिक समाज, सञ्चार माध्यम, आमा समूह र महिला समूहहरूलाई जिम्मेवार भएर सहयोगमा जुट्न आग्रह गर्नुभएको छ। उहाँका अनुसार अहिलेको मुख्य प्राथमिकता नागरिकको जीवज्यान बचाउनु रहेको छ। भौतिक सम्पत्तिको क्षतिको अध्ययन भने पोस्ट डिजास्टर निड्स एसेसमेन्ट तथा अन्य माध्यमबाट पछि गरिने उहाँले स्पष्ट पार्नुभयो। सरकारले यस सङ्कटपूर्ण समयमा सकारात्मक र सहयोगी भावनाका साथ विपद व्यवस्थापनमा जुट्न सम्पूर्ण नेपालीहरूमा अपिल समेत गरेको छ।
सरकारले विपद प्रभावित क्षेत्रमा राहत सामग्री वितरण र घाइतेहरूको उद्धार तथा उपचार कार्यलाई तीव्रता दिएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख फणेन्द्र प्रसाद पौडेलले राहत तथा उद्धारको पछिल्लो अवस्थाबारे जानकारी गराउनु भएको हो। प्रभावित क्षेत्रमा खाद्यान्न सामग्री पठाइएको छ। तत्कालका लागि पकाउनु नपर्ने नागरिकलाई तत्काल तयारी खाद्यान्न जस्तै चाउचाउ र बिस्कुटहरू सम्बन्धित स्थलमा पुगिसकेको उहाँले बताउनु भएको छ। राहत वितरणमा सुत्केरी, बालबालिका, ज्येष्ठ नागरिकलाई विशेष प्राथमिकतामा राखिएको छ। उनीहरूका लागि आवश्यक ओछ्यान, बेडिङ तथा अन्य बन्दोबस्तीका सामग्रीहरू उपलब्ध गराइएको छ। घाइतेहरूको उपचारका लागि प्रभावित क्षेत्रमा मेडिकल टोली परिचालन गरिएको र उनीहरूकोले घाइतेको प्रारम्भिक उपचार तथा सहजीकरण गरिरहेको मन्त्रालयले जनाएको छ। गम्भीर घाइतेहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याउने व्यवस्था मिलाइएको छ। यसका लागि वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल र निजामती सिभिल अस्पताललाई डेडिकेटेड अस्पतालका रूपमा तोकिएको छ। विपदमा परी ज्यान गुमाएकाको शव व्यवस्थापन कार्य पनि अगाडि बढाइएको छ। पहिचान भएका शवहरू कानुनी प्रक्रिया पूरा गरी सम्बन्धित परिवारलाई बुझाउने कार्य भइरहेको पौडेलले जानकारी दिनुभयो। सरकारले अहिले घाइतेको उद्धार तथा तत्कालीन राहतलाई नै मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको उहाँले बताउनु भएको छ। यसैबीच गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै रसुवा बाढीमा 85 जना सुरक्षाकर्मी सम्पर्कविहीन भएको जानकारी दिएको छ। केन्द्रका प्रमुख फणेन्द्र प्रसाद पौडेलले दिनुभएको जानकारी अनुसार विपद प्रभावित क्षेत्रमा राहत सामग्री र ढुवानी जनशक्ति परिचालनलाई तीव्रता दिएको जनाइएको छ। हाल त्रिशुली मार्ग हुँदै राहत सामग्री र जनशक्ति पठाउने क्रम जारी रहेको बताइएको छ। रसुवाको भोटेकोशीमा आएको बाढीमा परेर ज्यान गुमाएकाहरूको शव सङ्कलन गरेर प्रहरीले सूची तयार गरेको छ। सङ्कलन गरिएका तर शनाखत नभएका शवहरूको सूची नेपाल प्रहरीले तयार पारेको हो। प्रहरीले शव चिन्न सहज होस् भनेर अनुहार तथा हुलिया देखाएर तस्बिर समेत सूचीमा राखेको छ। क्यूआर स्क्यान गरी उक्त सूची हेर्न सकिने जनाइएको छ। प्रहरीले आफ्नो फेसबुक पेजमा क्यूआर सार्वजनिक गरेको छ। क्यूआरमा स्क्यान गरेपछि पहिचान नभएका शवहरूको सूचीमा पुगेर हेर्न सकिने जनाइएको छ। नेपाल राष्ट्र बैंकले मोबाइल ब्याङ्किङ र ई-मनीको माध्यमबाट हुने भुक्तानीको सीमा हटाएको छ। बैंकले रसुवा बाढी प्रभावितका लागि राहत भुक्तानीमा सहज बनाउनका लागि सीमा हटाएको हो। राष्ट्र बैंकले निर्देशन जारी गर्दै बाढी प्रभावितलाई सहयोग गर्ने हकमा कारोबार रकमको सीमा नलाग्ने व्यवस्था गरेको छ। केन्द्रीय बैंकका अनुसार प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषका लागि रकम सङ्कलन गर्ने राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, कृषि विकास bank, Everest bank, global IME bank, Nabil bank, standard charter bank, Himalayan bank र लक्ष्मी सनराइज बैंकका खातामा भुक्तानी गर्दा कारोबारको सीमा नलाग्ने जनाइएको छ। अन्य सामान्य कारोबारका लागि भने तोकिएको सीमा यथावत नै रहेको केन्द्रीय बैंकले जनाएको छ। केन्द्रीय बैंकको एकीकृत निर्देशन अनुसार मोबाइल एपबाट दैनिक 3 लाख र इन्टरनेट ब्याङ्किङ मार्फत एक पटकमा 20 लाखभन्दा धेरैको कारोबार गर्न पाइँदैन। अब प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम सहयोग गर्दा यो सीमा लाग्ने छैन। यसैगरी बैंक खाताबाट वालेटमा प्रतिदिन 2 लाख र मासिक 10 लाखभन्दा धेरै भुक्तानी गर्न पाइँदैन। वालेटबाट अन्य बैंक खातामा दैनिक 2 लाख र मासिक 10 लाखका सीमा रहेको छ। तर एक वालेटबाट अर्को वालेटमा भुक्तानी गर्दा दैनिक 50,000 र मासिक 5 लाखको सीमा भने राखिएको जनाइएको छ। बुधबार भोटेकोशीमा आएको अप्रत्याशित बाढीपछि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष तथा प्रधानमन्त्री राहत कोषका नाममा गैरकानुनी रूपमा रकम असुली गर्ने गिरोह सक्रिय रहेको भन्दै प्रहरीले सचेत बनाएको छ। बिहिबार एक सूचना जारी गर्दै प्रहरीले आधिकारिक माध्यमबाट मात्र सहयोग गर्न अनुरोध गरेको छ। प्रहरीका अनुसार बुधबार आएको बाढीपछि उद्धार तथा राहतका नाममा सामाजिक सञ्जाल मार्फत नक्कली क्यूआर कोड र व्यक्तिगत बैंक खाता ई वालेट प्रयोग गरी रकम माग्ने क्रम बढेको छ। आधिकारिक माध्यम बाहेक अन्य कुनै पनि व्यक्तिगत वा अपरिचित खातामा राहत रकम जम्मा नगर्न अनुरोध गर्दछौँ, प्रहरीले भनेको छ। विपदको संवेदनशील अवस्थाको फाइदा उठाउँदै केही व्यक्ति तथा समूहले सामाजिक सञ्जालको दुरुपयोग गरी नक्कली खाता र क्यूआर कोड सार्वजनिक गरेर रकम उठाइरहेको प्रहरीले जनाएको छ। प्रहरीले राहत कोषमा रकम जम्मा गर्न चाहने दातालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आधिकारिक वेबसाइट opmcm.gov.np opmcm.gov.np वा आधिकारिक फेसबुक पेज facebook.com/opmcmnp OPMCMNP मा दिइएको विवरणका आधारमा मात्र रकम सहयोग गर्न अनुरोध गरेको छ। ठगीको शङ्का लागि कहाँ सम्पर्क गर्ने? यदि कसैले विपद राहतको नाममा ठगी गरेको वा गर्न खोजेको शङ्का लागेमा तुरुन्तै नजिकको प्रहरी कार्यालय वा साइबर ब्युरोमा सम्पर्क गर्न आग्रह गरिएको छ। साथै प्रहरीले सूचना अधिकारी प्रवक्ताको प्रत्यक्ष सम्पर्कका लागि 9851286772 9851286772 प्रवक्ता सूचना अधिकारी 9851286771 र 9851286760 नम्बरमा सम्पर्क गर्न सकिने जनाएको छ।
सरकारले आधिकारिक रूपमा सार्वजनिक गरेका 9वटा बैंक खाताको क्युआर कोड एउटै पिडिएफमा पनि पाउन सकिन्छ। आवश्यक परे त्यही क्युआर स्क्यान गरेर सहयोग गर्न सकिन्छ। क्युआर स्क्यान गर्दा PM Daivi prime minister disaster relief fund, प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष, डिजास्टर रिलिफ फन्ड आए नआएको यकिन गरेर रकम पठाउन अनुरोध गरिएको छ। रकम पठाउँदा कुनै व्यक्तिको अन्य सङ्घ संस्थाको नाम आएको खण्डमा जानकारी दिन प्रहरीले अनुरोध पनि गरेको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा पहिलो 6 घण्टामै 27 करोड 33 लाख रुपियाँ बराबर रकम सङ्कलन भएको छ। अर्थ मन्त्रालयका अनुसार सबैभन्दा धेरै गोर्खा ब्रुअरीले 10 करोड रुपियाँ सहयोग गरेको छ। कुमारी ब्याङ्कले 3 करोड प्रदान गरेको छ। एनसेलले 1 करोड रुपियाँ प्रदान गरेको अर्थ मन्त्रालयले जनाएको छ। तर रकमहरू सहयोग गर्ने क्रम जारी रहेको छ। त्यसकारणले यो नै सबैभन्दा धेरै रकम हो भन्न सकिने अवस्था छैन। यो बाहेक अरू कम्पनीहरूले पनि सहयोग गरिसकेको हुन सक्छ। एनआइसी एसिया ब्याङ्कले 2 करोड 21 लाख सहयोग प्रदान गरेको हामीसँग तथ्याङ्क छ। रिलायन्स सुगर मिल तथा केमिकल इन्डस्ट्रिजले 10 लाख, शिवशक्ति ग्रुपले 51 लाख प्रदान गरेको छ। नेफ्रा ब्याङ्कले 2 करोड 50 लाख प्रदान गरेको अर्थ मन्त्रालयले जनाएको छ। सारस एभरेज रेडबुलले 2 करोड, राष्ट्रिय वाणिज्य ब्याङ्कले 3 करोड र नेपाल ब्याङ्कले 3 करोड 1 लाख रुपियाँ सहयोग गरेको जनाइएको छ। मन्त्रालयका अनुसार यो रकम अर्थमन्त्रीलाई हस्तान्तरण भएको छ। त्यस्तै क्युआर कोड स्क्यान गरेर धेरै व्यक्तिहरूले प्रधानमन्त्री राहत कोषमा रकमहरू जम्मा गरिरहेका स्क्रिनसटहरू फेसबुक, त्यस्तै गरी टिकटक, ट्विटरहरूतिर सार्वजनिक गरिरहेका छन्। नेपाल टेलिकमले बाढी प्रभावित क्षेत्र र आसपासका सेवाग्राहीलाई थप 3 दिन निशुल्क भोइस कल, डेटा र एसएमएस सुविधा उपलब्ध गराउने भएको छ। नेपाल टेलिकमले यसअघि 2 दिन भोइस कल निशुल्क र प्रतिदिन 2 GB data तथा 50 एसएमएस निशुल्क गर्ने निर्णय गरेको थियो। अब भदौ 12, 13 र 14 गतेसम्म यो सुविधा उपलब्ध गराउने भएको छ। कठिन परिस्थितिमा प्रभावित नागरिकलाई आफन्त, उद्धार तथा राहतकर्मी र सम्बन्धित निकायसँग सम्पर्क गर्न सहज होस् भन्ने उद्देश्यले उक्त सुविधा उपलब्ध गराएको कम्पनीले जनाएको छ। बाढीले भौतिक संरचनामा क्षति पुगे पनि सेवा नियमित राख्न तथा प्रभावित संरचनाको मर्मत गर्न कम्पनीको प्राविधिक टोली निरन्तर परिचालित भइरहेको जानकारी टेलिकमले गराएको छ। बाढी पीडितका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा निजामती कर्मचारीबाट 36 करोड रुपैयाँ बराबरको योगदान हुने भएको छ। सचिवको बैठकले सबै कर्मचारीको भदौ महिनाको मासिक तलब भुक्तानी गर्दा त्यस रकम बराबरको योगदान कोषमा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार श्रेणीविहीन कर्मचारीबाट मासिक सुरु तलब स्केलको 2 दिनको तलब योगदान गरिनेछ। राजपत्र अनङ्कित कर्मचारी वा सो सरहको 5 दिन, राजपत्राङ्कित तृतीय र द्वितीय श्रेणी वा सो सरहका कर्मचारीबाट 7 दिनको तलब योगदान गरिने भएको छ। राजपत्राङ्कित प्रथम श्रेणी र विशिष्ट श्रेणीका कर्मचारीबाट 10 दिन बराबरको पारिश्रमिक योगदान गर्ने निर्णय सचिव बैठकले गरेको छ। उक्त रकम अर्थ मन्त्रालय र महालेखाले कोषमा जम्मा गर्ने व्यवस्था मिलाउने निर्णय भएको छ। त्यस्तै प्रदेश सरकार र स्थानीय तह तथा सबै सार्वजनिक निकायमा कार्यरत कर्मचारीलाई समेत सोही अनुसार योगदान गर्न आह्वान गरिएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले भोटेकोशी नदीमा आएको बाढीका कारण घाइते भई अस्पताल भर्ना भएका बिरामीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनु भएको छ। कार्यवाहक प्रमुख डङ्गोलले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङ र राष्ट्रिय ट्रमा सेन्टर पुगेर घाइते र उनीहरूका आफन्तहरूसँग भेटघाट गर्नुभएको हो। निरीक्षणका क्रममा उहाँले शिक्षण अस्पतालको येल्लो जोन र आइसियुमा उपचाररत बिरामीहरूको अवस्था बुझ्नुका साथै अस्पताल प्रशासनसँग आवश्यक समन्वय र छलफल गर्नुभएको छ। सो अवसरमा उहाँले काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीको समन्वयमा शिक्षण अस्पतालमा सञ्चालित बेपत्ता व्यक्तिहरूको विवरण सङ्कलन एवं सम्पर्क केन्द्रको समेत अवलोकन गर्नुभयो। अस्पतालका अधिकारीहरूसँगको छलफलमा शिक्षण अस्पतालले आकस्मिक कक्ष प्रयोग हुने औषधिहरूको मौजदात न्यून हुँदै गएको र तत्काल सहयोगको आवश्यकता रहेको जानकारी गराएको थियो। अस्पतालको मागप्रति सकारात्मक रहँदै कार्यवाहक प्रमुख डङ्गोलले औषधिको आपूर्तिमा महानगरले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बाढी प्रभावितको उपचार र व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाले जुन खालको सक्रियता देखाएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीले कुल 675 मेगावाट क्षमताका 13वटा जलविद्युत आयोजनामा क्षति पुर्याएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पान नेपालले जनाएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै इप्पान अध्यक्ष मोहन कुमार डाँगीले यस्तो बताउनुभयो। उहाँले बाढीले सबस्टेसन समेत प्रभावित भएपछि विद्युत प्रणालीबाट 431 मेगावाट विद्युत ग्रिड बाहिर गएको बताउनुभयो। उहाँका अनुसार निजी क्षेत्रका मात्रै 9 जलविद्युत आयोजनामा क्षति पुगेको छ, जसमध्ये सञ्चालनमा रहेका 4 आयोजनाको 158 मेगावाट र निर्माणाधीन 5 आयोजनाको 342 मेगावाट क्षमता रहेको छ। उहाँले भीषण बाढीमा परी जलविद्युत आयोजनामा कार्यरत ठूलो संख्यामा कर्मचारी तथा कामदार समेत सम्पर्कविहीन भएको बताउनुभयो। उहाँले निजी क्षेत्रबाट सञ्चालित जलविद्युत आयोजनामा कार्यरत 338 जना कर्मचारी तथा कामदार सम्पर्कविहीन भएको बताउनु भएको हो।
रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीले सार्वजनिक यातायातको क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। यात्रुवाहक तथा मालवाहक सवारी साधनमा व्यापक क्षति हुनुका साथै चालक, सहचालक र सवारी मजदुर समेत सम्पर्कविहीन अवस्थामा रहेको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले जनाएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै महासंघका अध्यक्ष पुण्यप्रसाद सिटौलाले बाढीबाट सार्वजनिक सवारीमा पुगेको क्षतिको एकिन विवरण प्राप्त भइ नसकेको बताउनुभयो। यद्यपि क्षतिको प्रारम्भिक विवरण आउने क्रम जारी रहेको उहाँको भनाइ छ। उहाँका अनुसार महासंघको आपतकालीन कार्य समिति बैठकले बाढीबाट क्षति पुगेका सवारी साधनको विवरण सङ्कलन गर्न केन्द्रीय कोषाध्यक्ष राजेन्द्र आचार्यको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। बाढी पीडित यातायात व्यवसायी तथा मजदुरको अवस्था पहिचान गरी आवश्यक सहयोग उपलब्ध गराउन राज्य संयन्त्रसँग आवश्यक समन्वय गर्ने गरी समिति गठन गरिएको उहाँले बताउनु भएको छ। सिटौलाका अनुसार नेपाल अरण्यको यातायात सेवा प्रणालीका मानसरोवर यात्रामा गएका तीर्थयात्री बोकेका 25वटा बसको अवस्था समेत अहिलेसम्म अज्ञात रहेको बताउनुभयो। उहाँले बससहित बसमा सवार यात्री र 50 जना कर्मचारी समेत सम्पर्कविहीन रहेको जानकारी दिनुभएको छ। उहाँले नमस्ते पासाङ लामु यातायात कम्पनी प्रणालीका 15वटा सवारी साधन र 3मा सवार रहेका यात्रुको अवस्था पनि कुनै जानकारी प्राप्त हुन नसकेको बताउनु भएको छ। रसुवाको टिमोरेमा बाढीको छाल पहाडको भित्तामा ठोक्किँदै ताल बजारतिर झरिरहेको थियो। घरहरू आँखै अगाडि ढलिरहेका थिए, मानिसहरू भागिरहेका थिए, कोही कता पुगे कोही कता हराए कसैलाई थाहा थिएन। त्यही भिडमा थिए सिन्धुपाल्चोकका दीपक तामाङ। बिहान करिब 9:45 बजेतिर अचानक जमिन थर्किए जस्तो भयो। सुरुमा भूकम्प आयो कि भन्ने लाग्यो, तर केही क्षणमै उनले देखे माटो ढुङ्गा र पानीको डरलाग्दो छाल बजारतिर आउँदै थियो। घरबाट बाहिर निस्कँदा त्यो पुरै आइसकेको थियो। उनी सम्झन्झन पानीको छालले हानेर अगाडि घरहरू लडिसकेका थिए। त्यसपछि दीपकसँग सोच्ने समय थिएन। अगाडि पहाडको भित्ता थियो, पछाडि बाढी। उनी दौडिए, तर त्यो दौड जीवन र मृत्यु बीचको अन्तिम दौड जस्तो थियो। भित्तामा चढ्ने क्रममा उनी पटक पटक लडे, सिस्नु र काँडाको झाडी समाउँदै माथि जान खोजे, तर तल बाढीको छाल थियो, वरिपरि भागिरहेका मानिसहरू थिए। लड्ने बेलामा अब हाम्रो अन्तिम यही नै अन्तिम भइसक्यो भन्ने भइसकेको थियो, उनी भन्छन्। त्यो क्षणमा उनलाई आफ्नै ज्यानको जाने निश्चित जस्तै लागेको थियो, आफ्नो ज्यान यहीँ गइसक्यो भन्ने भइसकेको थियो, तर उनी जसोतसो माथि पुगे, बाँच्न सफल भए। तर आफू बाँच्दा उनका आँखा अगाडि देखिएको दृश्यले उनलाई अहिले पनि छोडेको छैन। आँखा अगाडिहरू अरू मान्छेहरूलाई बगायो। कतिपयले हात दिँदै बचाउ बचाउ भन्दै थिए, तर त्यो बेला अरूको बारेमा सोच्नै सकिने अवस्था थिएन। आँखै अगाडि साथीहरूलाई बगाएको हेर्न बाहेक केही गर्न सकिएन, उनले भनेका छन्। टिमुरेमा त्यति बेला विदेशी पर्यटकदेखि चालक, व्यवसायी, प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका कर्मचारी समेत थिए। दीपकका अनुसार धेरै मानिसहरू बाढीमा परे। प्रहरी चौकी समेत बाढीले बगाएको उनले बताएका छन्। त्यहाँबाट जोगिएर माथि पुगेका उनीहरूलाई भने अर्को परीक्षाले पर्खिरहेको थियो। बाढी आएपछि ज्यान जोगाउन भएका मानिसहरू जङ्गलको बीचमा रहेको एउटा पुरानो टहरामा पुगे। त्यो काठ राख्ने टहरो रहेछ। करिब 100 देखि 200 जना मान्छे त्यहीँ अडिए। बस्ने ठाउँ थिएन, सुत्ने ठाउँ थिएन, बाहिर निस्कने अवस्था रहेन। उभिएर लाइनै दिन रातभरि यत्तिकै बस्यौँ, दीपकले सम्झिएका छन्। त्यसमाथि रात फेरि पानी पर्न थाल्यो। टिनले छाएको साँगुरो टहरामा मानिसहरू गुम्सिएर बस्न बाध्य भए। कसैलाई रिङ्गाटा लाग्यो, कसैलाई वाकवाकी भयो, तर बाहिर निस्कन सक्ने अवस्था थिएन। उनीहरू सबैको मनमा एउटै कुरा मात्र खेलाउँथ्यो, बिहान कहिले होला, हाम्रो उद्धार कहिले हुन्छ। दीपक भन्छन्, बिहान कहिले होला र कहिले चाहिँ उद्धार हुन्छ भन्ने पर्खाइमा थियौँ। करिब 24-25 घण्टापछि मात्र उनीहरूलाई उद्धार गरियो। नेपाली सेनाको हेलिकप्टर आयो र उनीहरू विदुरसम्म पुगे। तर उनीहरू बाँचेर आए पनि टिमुरेमा छुटेका मानिसहरूको अवस्था के भयो भन्ने प्रश्नको उत्तर उनीहरूसँग थिएन। मृत्युहरूको त त्यहाँ गिन्ती नै छैन। दीपकको आवाजमा पीडा सुनिन्छ। त्यो खोज्ने क्रम सम्भव नै छैन अहिले। त्यस्तै काठमाडौँका निश्चल त्रिपाठी पनि व्यवसायको सिलसिलामा टिमुरे पुगेका थिए। उनी करिब 20 दिनदेखि त्यहीँ बसिरहेका थिए। त्यो बिहान पनि उनी नियमित काममा थिए। अचानक सबै कुरा हल्लियो, भूकम्प आए जस्तो भयो। बाहिर निस्केर हेर्दा उनले देखे पानीको लेदोसहितको विशाल छाल आउँदै थियो। उनी 5 तला माथि थिए। अब भाग्ने एउटै बाटो थियो, भर्याङ। उनी दौडिए, दौडिँदै 2 तला माथि हाम फालेर र भित्तापट्टि पुगे। भित्तापट्टि भएको मान्छेहरू चाहिँ अलिकति बाँच्न सफल भयो। उनी भन्छन्, तल्लोपट्टि रोडतिर भएको मान्छेहरूलाई बाँच्न धेरै गाह्रो भयो। बाढीपछि उनीहरू जङ्गलतिर लागे। रातभर त्यहीँ बसे। कतैबाट चाउचाउ र बिस्कुट भेटियो, त्यहीँ खाएर रात काटियो। रात बिताउन उनीहरू बाख्राको गोठमा पुगे। त्यहाँ पनि करिब 150 देखि 200 मानिस अटाए। नेपाली सेनाका सुरक्षाकर्मीहरू पनि उनीहरूसँगै बसे। तर रातभर निश्चलको मनमा भने आफ्नै परिवारको होइन, सम्पर्कविहीन भएका साथीभाइ र सहकर्मीको चिन्ता थियो। उनका भाइ सम्पर्कविहीन थिए। उनको टिममा 5-6 जना 7 जना ट्रक चालक पनि सम्पर्कविहीन थिए। मेरो भाइ अनि मेरो 5, 6, 7वटा ट्रक चलाउने ड्राइभरहरू सम्पर्कमा छैनन्, उनले भनेका छन्। टिमुरे बजारतिरको दृश्य सम्झँदा उनको आवाज फेरि भारी हुन्छ। एउटा दुईटा घर बचेको देखिन्छ, नत्र टिमुरेमा पनि एउटा घर पनि बाँकी छैन, उनको भनाइ छ। भन्सारको यार्ड, सडक र खोला बीचको दूरी समेत बाढीले मेटाइदिएको उनले बताए। जहाँ पहिले सडक थियो, बजार थियो, मानिसहरूको चहलपहल थियो, त्यहाँ अहिले बगर बनेको छ। त्यस्तै रसुवा भन्सार कार्यालयका लेखापाल हृदय नेउपाने पनि मृत्युको मुखबाट फर्किएका छन्। दैलेखका हृदय त्यो बिहान 7:30 बजे नै कार्यालय पुगेका थिए। कार्यालय खोलाको किनारमा थियो। उनी सबैभन्दा तल्लो तलामा बसेर काम गरिरहेका थिए। अचानक हल्ला कम्पन भयो, घरहरू हल्लिए, उनलाई भूकम्पको शङ्का भयो। त्यसपछि एउटा अनौठो आवाज सुनियो, साइरन जस्तो, एकदम मसिनो आवाज तर एकदम कडा आवाज थियो। उनी सम्झन्छन् केही गडबड भएको बुझेर उनी कार्यालयबाट बाहिरिए। गेटमा पुगेर उत्तरतिर हेर्दा उनको अगाडि जुन दृश्य थियो त्यो सामान्य बाढीको कल्पनाभन्दा धेरै परको थियो। उनको अनुमानमा करिब 100 मिटर जति उचाइमा लेदो, माटो, धुलो र पानीको फोहोरा उछिटिरहेको थियो। त्यो दृश्य देखेपछि उनले एउटा मात्र कुरा सोचे, उकालो नचढे बाँचिँदैन। उनी दौडिएर त्यसपछि उनलाई धेरै कुराको याद छैन, कुनै घरको छानाको पाताबाट हिँडेको मात्र याद छ। उनी भन्छन् त्यसपछि कुनै याद छैन। होस आउँदा उनी माथिल्लो भागमा पुगिसकेका थिए। तल हेर्दा टिमुरे बगरमा परिणत भइसकेको थियो। त्यो बयानै गर्न सकिँदैन उनले भनेका छन्। यस्तो एउटा अकल्पनीय दृश्य थियो। हृदयका अनुसार उनीहरू बाँच्नुको कारण पनि संयोग थियो। बाढीको मुख्य बहाव उनीहरू बसेको ठाउँतिर आएन, उनीहरूभन्दा पारिपट्टिको भित्तामा ठोकियो। त्यो बहाव उनीहरूतिर आएको भए टिमुरेमा कोही पनि बाँच्ने अवस्था नरहेको उनको बुझाइ छ। त्यो बहाव चाहिँ हामी भएतिर भएन, त्यसको पारिपट्टि भित्तामा ठोकिएछ। उनले भनेका छन् वारिपट्टि ठोक्किने खालको बहाव हुन्थ्यो भने त हामी कोही पनि बाँच्ने रहेनछौँ। बाढीले पारिपट्टिको भित्तामा 50-60 मिटरसम्म लेदो टाँसिएको थियो। ठुला सल्लाहका रुखहरू थिए, तर बाढीपछि तिनको नामो निशान थिएन। त्यहाँभन्दा माथि रहेको घट्टे खोला बजारको अवस्था झन् भयावह थियो। त्यहाँ एकजना पनि मान्छे बाँचेन, हृदयको भनाइ छ। उनीहरू भने डराउँदै डराउँदै माथि चढे। घाइतेहरूको उद्धार भइरहेको थियो, तर मौसम बिग्रियो, पानी पर्न थाल्यो, उद्धार रोकियो। फेरि उनीहरूको प्रतीक्षा सुरु भयो। एउटा खर्क जस्तो ठाउँमा रहेको पाताले छाएको संरचनामा उनीहरू रात बिताउन बाध्य भए। भदौ 10 गते बिहान बाढी आयो। रसुवा नुवाकोटमा रहेका नदी किनारका बस्ती तथा बजार पूर्ण रूपमा बगरमा परिणत भए। रसुवाका मानिसहरूले त सुरक्षित स्थानमा जानका लागि सेकेन्डको समेत समय पाउन सकेनन्। घरको माथिल्लो भागमा रहेकाहरू बल्ल बल्ल ज्यान जोगाएर माथि जङ्गलतिर जान सफल भए। उनीहरू बाँचेकाहरूको तत्काल उद्धार गर्न सकिने अवस्था थिएन, किनभने उद्धारका लागि गएका हेलिकप्टर अवतरण गर्न सकिने अवस्था थिएन। सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना नुवाकोटमै थिए। हेलिकप्टर मार्फत उद्धारको सम्भावना नरहेपछि बिहान 6 बजेदेखि उद्धार सुरु भएको थियो। त्यसका लागि नुवाकोटको त्रिशुलीमा रहेको श्री नम्बर 1 सैन्य तालिम केन्द्रमा नेपाली सेना तथा विभिन्न निजी हेलिकप्टर तैनात गरिएको थियो र सरकारले तदारुकताका साथ उद्धार कार्यलाई अगाडि बढाएको छ। रसुवाको टिमुरे स्थित भन्सार कार्यालयमा कार्यरत भन्सार अधिकृत करवीर गैरेको पनि त्यस्तै अनुभव छ। बुधबारको बिहान सामान्य कार्य दिन जस्तै थियो। बिहान 7:30 बजे नै कार्यालय पुगेर गैरेले आफ्नो कार्यकक्षमा व्यस्त भए, तर 8 बज्न 15 मिनट बाँकी रहँदा सुरु भएको एउटा प्राकृतिक विपत्तिले उनको जीवन र टिमुरेको भूगोललाई सधैँका लागि बदलिदियो। अधिकृत गैरेका अनुसार बिहान 8:45 बजेतिर अचानक उनको कार्यकक्षमा रहेको कम्प्युटर थर्कन थाल्यो। सुरुमा उनलाई भूकम्प आएको आवाज भयो। ज्यान जोगाउन बाहिर निस्कने क्रममा उत्तरतर्फ नजर पर्दा उनी स्तब्ध भए। मैले उत्तरतिर हेर्दा सुनामी जस्तै मडारिएर आएको बाढी देखेँ। गत वर्षको बाढी खोलाको सतहभन्दा 20 मिटर माथि थियो भने यसपालि बाढीको लेभल नदीको आधार सतहभन्दा करिब 100 मिटर माथि थियो। उनले कहाली लाग्दो दृश्य सम्झिए। उनले बाढी देख्ने बित्तिकै सहकर्मीहरूलाई बाढी आयो भागौँ भन्दै सतर्क गराए। भाग्ने क्रममा 10 सेकेन्डभित्रै पछाडि फर्केर हेर्दा पुरै क्षेत्र कुहिरो र धुलोले ढाकिएको थियो। केही देखिने अवस्था रहेको थिएन। मृत्युको मुखबाट जोगिएर डाँडातिर उक्लिएका गैरे र उनको टोलीपछि सुरक्षित स्थानको खोजीमा 3 किलोमिटर माथि खैरी पुगेको थियो। बाढीले भित्तामा ठक्कर खाएर फर्किएका कारण आफूहरू बाँच्न सफल भएको उनले बताएका छन्। रसुवा जिल्लामा अवस्थित विभिन्न जलविद्युत आयोजनाहरूमा बाढीले ठूलो क्षति पुर्याएको छ। प्राकृतिक विपत्तिका कारण निर्माणाधीन तथा सञ्चालित आयोजनामा कार्यरत सयौं स्वदेशी तथा विदेशी कर्मचारी र कामदारहरू सम्पर्कविहीन भएको समाचारहरू आइरहेको छ। यसैबीच रसुवाको गोसाईकुण्ड तीर्थयात्रामा निस्किएका धादिङका एकै क्षेत्रका 27 जना तीर्थयात्री र बस चालक भीषण बाढीपछि सम्पर्कविहीन भएका छन्। बुधबार बिहानदेखि सम्पर्कविहीन भएका उनीहरूका कारण नीलकण्ठ नगरपालिका 9 को सालबोटे र वडा नम्बर 12 को गैरी टोलमा सन्नाटा छाएको छ। धादिङ बेसीबाट तीर्थयात्री बोकेर रसुवातर्फ गएको बा 5 ख 1250 नम्बरको बस र चालकसहितका यात्रुहरू नुवाकोटको बेत्रावती पुगेपछि सम्पर्कविहीन भएका हुन्। बस नीलाकण्ठ नगरपालिका 12 का छविलाल श्रेष्ठले चलाएका थिए। पारिवारिक स्रोतका अनुसार बस बुधबार बिहान करिब 9:15 बजे बेत्रावती पुगेको जानकारी प्राप्त भएको थियो। त्यसपछि तिब्बती क्षेत्रबाट भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण सडक, पुल र सञ्चार सम्पर्क विच्छेद भएपछि उनीहरूसँग सम्पर्क हुन सकेको छैन। सम्पर्क टुट्नु अघि केही परिवारले पाएको अन्तिम खबरले अहिले आशा र पीडाको बीचको अवस्था सृजना गरेको छ। स्थानीय प्रकाश खनालका अनुसार बिहान करिब 9:30 बजेतिर यात्रामा रहेका प्रकाश लम्सालले फोन गरेर बाढीले गाडी बगायो, हामी घरको छतमा बसेका छौँ भनेका थिए। तर त्यसको केही समयपछि फोन सम्पर्क पूर्ण रूपमा विच्छेद भयो। त्यसपछि परिवारका सदस्यले पटक पटक फोन गरे, फोन लागेन, कुनै सन्देश आएन, न त उनीहरू कहाँ छन् भन्ने भरपर्दो सूचना नै आयो। तीर्थयात्रामा गएका अधिकांश व्यक्ति नीलकण्ठ नगरपालिका 9 र 12 का हुन्। उनीहरूमध्ये धेरैजसो एउटै टोलमा बसोबास गर्ने र एकै परिवारका श्रीमान श्रीमती छन्। एकै ठाउँका यति धेरै मानिस एकै पटक सम्पर्कविहीन भएपछि गाउँमा सामान्य चहल पहल समेत हराएको छ। सालबोटे र गैरी टोलका घरहरूमा यति बेला मानिसहरू जम्मा भएर आफन्तको खबर पर्खिरहेका छन्। कतिपय घरमा घरका सबै सदस्य नै तीर्थयात्रामा गएका छन्। उनीहरू गएपछि थुनिएका घरका ढोकाहरू अहिले पनि खुलेका छैनन्। घरको आँगन सुनसान छ, तर परिवार र छिमेकीको मनमा भने उनीहरू फर्केर आउने आशा अझै मरेको छैन। छिमेकीहरूका आँखामा आँसु छ, कसैको हातमा मोबाइल छ, कसैको नजर सडकतिर। हरेक अपरिचित फोनको घन्टीले केही क्षणका लागि आशा जगाउँछ, तर फेरि उस्तै निराश छाउँछ। स्थानीय राजाराम शर्माका अनुसार उपलब्ध सबै स्रोत र पहुँच प्रयोग गरेर खोजी तथा उद्धारका लागि पहल भइरहेको छ। भए जति स्रोत साधन र पहुँच लगाएर खोज तलासका लागि गुहार मागिरहेका छौँ। अहिलेसम्म कतैबाट पनि भरपर्दो सूचना आएको छैन, उहाँले भन्नुभएको छ। परिवारका लागि सबैभन्दा ठूलो पीडा नै अन्तिम पटक आएको त्यो फोन बनेको छ। बाढीले गाडी बगायो, हामी छतमा छौँ भन्ने खबर आएपछि आफन्तहरूले उनीहरू सुरक्षित रहेको विश्वास गरेका थिए, तर केही समयमै सञ्चार सम्पर्क बन्द भएपछि त्यो विश्वास चिन्तामा बदलियो। उनीहरू कुन घरको छतमा छन्, बाढीले कता पुर्यायो, उद्धार टोली पुगेको छ कि छैन, उनीहरू सुरक्षित छन् कि छैनन्, यी प्रश्नको जवाफ नपाउँदा परिवारजन विक्षिप्त बनेको जनाइएको छ। यसैबीच रसुवामा आएको भीषण बाढीपछि महोत्तरी जिल्लाका 11 जना सम्पर्कविहीन भएको जनाइएको छ। विनाशकारी बाढीपछि रसुवामा कार्यरत तथा भ्रमणमा रहेका जिल्लाका 11 जना सम्पर्कविहीन रहेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। सम्पर्कविहीन हुनेमा बर्दिवास नगरपालिका 3 का इन्जिनियर सौभाग्य विष्ट, बर्दिवास 9 की जोया राणा मगर, गौशाला नगरपालिका 1 का विजय थापा मगर, पिपरा गाउँपालिका 3 का इन्जिनियर विकास यादव, औरही नगरपालिका 3 का सचिन कुमार यादव, जलेश्वर नगरपालिका 10 का सुनिल लाल दास, जलेश्वर 9 का राकेश कुमार यादव, लोहरपट्टि नगरपालिका 7 का युवराज पाण्डे तथा गौशाला नगरपालिका 8 का शीतल लुङ्गेली, उनकी श्रीमती सरिता लुङ्गेली र छोरा साइमन लुङ्गेली रहेको जनाइएको छ। रसुवामा आएको विनाशकारी बाढीपछि उद्धार तथा उपचारका लागि त्रिशुली अस्पताल पुर्याइएका घाइतेको उपचार जारी छ। तर बाढीले सडक र पुलमा क्षति पुर्याएपछि घाइतेलाई अस्पतालसम्म पुर्याउन कठिन भएको चिकित्सकले बताएका छन्। त्रिशुली अस्पतालका निर्देशक डाक्टर राजेन्द्र लामाका अनुसार बुधबार 16 जना घाइते उपचारका लागि पुगेका थिए। तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेकाले अस्पताल नै भर्ना गरेर उपचार भइरहेको छ। बिहिबार थप एकजना 21 वर्षीय पुरुषलाई उद्धार गरी अस्पताल ल्याइएको छ। उनको पनि अवस्था गम्भीर रहेकाले सिटी स्क्यान सहित आवश्यक उपचार भइरहेको लामाले बताउनुभयो। उहाँका अनुसार बाढी प्रभावित क्षेत्रबाट घाइते ल्याउने सबैभन्दा ठूलो समस्या यातायात अवरुद्ध हुनु बनेको छ। सडक र पुलको सम्पर्क टुटेपछि अस्पतालसम्म सवारी साधनबाट बिरामी ल्याउन सकिने अवस्था छैन। अहिले हामी हुम्ला भन्दा पनि विकट अवस्थामा पुगेका छौँ, लामाले भन्नुभयो। हेलिकप्टर बाहेक बिरामी ल्याउन अर्को उपाय छैन। अस्पतालको आसपासमा करिब 5 देखि 7 किलोमिटर क्षेत्रभित्र रहेका घाइतेलाई भने उद्धार गरेर अस्पताल पुर्याउन सकिएको जनाइएको छ। प्राकृतिक विपत्तिका कारण गोसाईकुण्ड क्षेत्रमा रोकिएका तीर्थयात्री तथा पर्यटकहरूलाई सुरक्षित रूपमा काठमाडौँ फर्कनका लागि सरकारले वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। धुन्चेतर्फको नियमित परमार्ग हाल जोखिमपूर्ण र विपद प्रभावित क्षेत्रमा पर्ने भएकाले सुरक्षित मार्गको रूपमा समुद्रटार रोडलाई प्राथमिकता दिन सरकारले सुझाव दिएको हो। गोसाईकुण्डबाट काठमाडौँ फर्कन चाहनेहरूले सूर्यकुण्ड पास हुँदै हाई क्याम्प, फेदी, तालु र सेसिपु हुँदै घ्यामफेदी र समुद्रटारको बाटो प्रयोग गर्न सक्नेछन्। हालका लागि यो मार्ग तुलनात्मक रूपमा सुरक्षित रहेको सरकारले जनाएको छ। मौसम प्रतिकूल र सम्भावित जोखिमलाई मध्यनजर गर्दै तत्कालका लागि गोसाईकुण्डतर्फको नयाँ यात्रा सुरु नगर्न समेत सर्वसाधारणलाई सचेत गराएको छ। हाल गोसाईकुण्ड पुगिसकेका व्यक्तिहरूलाई मात्र यस मार्गबाट सुरक्षित अवतरण गर्न सरकारको आग्रह छ। आगामी केही दिनको मौसम र सम्भावित जोखिमका विषयमा पूर्ण अनुमान गर्न कठिन भए पनि अहिलेसम्मको जानकारी अनुसार यो मार्ग सुरक्षित रहेको र यसलाई नै प्राथमिकतामा राखिएको जनाइएको छ। रसुवा स्थित भोटेकोशीमा आएको बाढीमा परेर मृत भएका व्यक्तिको कानको मुद्रा थुत्ने व्यक्ति पक्राउ परेका छन्। शवबाट कानको मुद्रा निकालेको भिडियो भाइरल भएपछि प्रहरीले खोजी सुरु गरेको थियो। उनीहरूलाई पहिचान गरी जिल्ला प्रहरी कार्यालय चितवनले 2 जनालाई पक्राउ गरेको। चितवन प्रहरीका अनुसार पक्राउ पर्नेमा नवलपरासीको विनय त्रिवेणी नगरपालिका एक घर भई चितवन बस्दै आएका 25 वर्षीय मदन गुरुङ र सुनसरी घर भई चितवन बस्दै आएका 38 वर्षीय उमेश चौधरी छन्। पक्राउ परेका दुवैमाथि अनुसन्धान अगाडि बढाएको प्रहरीले बताएको छ। दुईजना मिलेर लट्ठीले घोच्दै नदीमा डुबिरहेको शव पल्टाएर कानको गहना फुकालेको भिडियो बिहानैदेखि भाइरल बनेको थियो। भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा यसको चर्को विरोध पनि भएको थियो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकमा आइलागेको प्राकृतिक विपदको सामना गर्न सरकारले स्रोत र साधनको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबारमा आयोजित प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूको बैठकपछि अर्थमन्त्री वाग्लेले उद्धार, राहत र पुनर्निर्माणको योजनाबारे जानकारी दिनुभएको हो। अर्थमन्त्री वाग्लेले बाढी पहिरो र डुबानमा परी बेपत्ता भएका तथा अलपत्र परेका नागरिक र विदेशी पर्यटकहरूको उद्धार कार्य तीव्र पारिएको पनि बताउनु भएको छ। यसैबीच सरकारले रसुवा बाढीबाट प्रभावित 15 स्थानीय तहलाई उद्धार, राहत तथा पुनर्स्थापनामा उच्च प्राथमिकतामा राखेर काम गर्ने भएको छ। सरकारले प्रभावित 15 पालिकालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर उद्धार, खोज तथा राहतका सबै कामलाई प्राथमिकताका साथ अगाडि बढाएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी प्रवक्ता शान्ति महतले बताउनुभयो। प्रभावित क्षेत्रमा तत्काल सार्वजनिक सेवा र लाइफलाइन पूर्वाधार पुनर्स्थापनामा जोड दिइने उहाँले बताउनुभयो। विद्युत, दूरसञ्चार तथा सञ्चार टावर, सडक र खानेपानी लगायत दैनिक जीवनयापनका लागि आवश्यक संरचना तत्काल मर्मत तथा पुनर्स्थापना गरिने उहाँको भनाइरहेको छ। तत्कालीन व्यवस्थापनका लागि नुवाकोट र रसुवालाई 1-1 करोड तथा धादिङलाई 50 लाख रुपैयाँ बुधबार नै रकम जिल्लामा पठाइएको उहाँले बताउनुभयो। उक्त रकम जिल्ला प्रशासन कार्यालयमा रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र DOCC मार्फत आवश्यकता अनुसार खर्च गर्न सकिने गरी अधिकार प्रत्यायोजन गरिएको उहाँले बताउनु भएको छ। यसैबीच सरकारले रसुवा, नुवाकोट र धादिङका 15 स्थानीय तहलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको विपद व्यवस्थापनको काम गरिरहेको उहाँले बताउनु भएको छ। उहाँले प्रभावित क्षेत्रमा 10 ट्रक राहत सामग्री पठाइएको पनि बताउनु भएको छ। भोटेकोशी नदीमा आएको बाढीका कारण रसुवामा करिब 40 किलोमिटर सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। बेतराबेतीदेखि मैलुङ हुँदै स्याफ्रो बेसी रसुवागढी जोड्ने सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको गल्छीदेखि त्रिशुलीसम्मको करिब 10 किलोमिटर सडक समेत बन्द अवस्थामा छ। त्यसैगरी पृथ्वी राजमार्ग अन्तर्गत करिब 13 किलोमिटर सडक लेदोले भरिएको छ। लेदो हटाएर सडक सञ्चालनमा ल्याउने कार्यलाई पहिलो प्राथमिकतामा राखी काम भौतिक पूर्वाधार विकास मन्त्रालयले गरिरहेको जनाइएको छ। बाढीका कारण 41वटा पुल पूर्ण रूपमा क्षतिग्रस्त छन्। सरकारसँग 50 मिटरसम्म लम्बाइका 7वटा बेली ब्रिज रहेको मन्त्रालयले जनाएको छ। यता सरकारले बाढी, पहिरो र आगलागी जस्ता प्राकृतिक विपदका बेला ज्यान जोखिममा राखेर राहत तथा उद्धार कार्यमा खटिने सुरक्षाकर्मीलाई प्रोत्साहन गर्न भत्ता तथा दैनिक खाजा खर्चमा वृद्धि गर्ने निर्णय गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको बैठकले सुरक्षा निकायका जनशक्तिका लागि सेवा सुविधा परिमार्जन गर्ने निर्णय गरेको हो। सरकारले विपदको समयमा आफ्नै जीवनलाई बाजी राखेर अग्रपंक्तिमा खटिने नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाका जनशक्तिको उच्च योगदानको कदर गर्दै यो कदम चालेको छ। विपद व्यवस्थापनलाई अझ प्रभावकारी, द्रुत र परिणाममुखी बनाउन अग्रपंक्तिमा खटिने टोलीलाई राज्यका तर्फबाट सम्मान र प्रोत्साहनको अनुभूति गराउनु अपरिहार्य भएकाले सरकारले यो सुविधा परिमार्जन गरेको जनाइएको छ। प्राधिकरणले कार्यकारी समितिको बैठकको यो निर्णयका आधारमा सम्बन्धित सुरक्षा निकायहरूको तालुकदार मन्त्रालयमा लेखी पठाउनु पर्नेछ र सम्बन्धित मन्त्रालयहरूले यसबारे निर्णय गर्ने जनाइएको छ। दर्शक महानुभाव, विपदका बेला उद्धारमा खटिने सुरक्षाकर्मीको खाजा भत्ता खर्च बढाउने सरकारको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल विद्युत प्राधिकरणले बाढी तथा पहिरोका कारण अवरुद्ध बनेका विभिन्न क्षेत्रहरूमा वैकल्पिक माध्यमबाट विद्युत सेवा सुचारू गर्ने कार्यलाई तीव्रता दिएको छ। प्राधिकरणका सदस्य अंशु किरण साईका अनुसार बाढी प्रभावित क्षेत्रमा क्षति पुगेका संरचनाको विकल्प खोज्दै विद्युत आपूर्ति पुनः सञ्चालन गर्ने प्रयास भइरहेको छ। प्राधिकरणले दिएको जानकारी अनुसार नुवाकोटको खरानीटार, समुद्रटार, चौघडा, लिङ्खु र पञ्चकन्या क्षेत्रमा सिन्धुपाल्चोकबाट वैकल्पिक लाइन विस्तार गरी विद्युत सेवा सुचारू गरिएको जनाइएको छ। यस्तै बालाजु त्रिशुलीको 66 केबी प्रसारण लाइन मार्फत 11 केबी लाइन तानेर नुवाकोट जिल्लाभरि विद्युत सेवा पुर्याउने लक्ष्य राखिएको जनाइएको छ। त्रिशुली नदीमा आएको भीषण बाढीले क्षति पुर्याएको पृथ्वी राजमार्ग सञ्चालनका लागि हिलो र लेदो पन्छाउने काम तीव्र भएको जनाइएको छ। राजमार्गको बैरेनी खण्डमा थुप्रिएको लेदो हटाउन सुरक्षाकर्मीहरू स्थानीय नागरिकको सहयोगमा परिचालन भएका छन्। यद्यपि सडकको अवस्था र प्रकृति हेर्दा सञ्चालनमा आउने सम्भावना न्यून रहेको बताइएको छ। भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण रसुवादेखि चितवनसम्मको क्षेत्रमा ठूलो क्षति भएको जनाइएको छ। सडक सञ्जालमा पुगेको अवरोधका कारण आम नागरिकको दैनिक जनजीवन गम्भीर रूपमा प्रभावित बनिरहेको छ। चीनको दक्षिण पश्चिमी सिजाङ तिब्बत स्वायत्त क्षेत्र स्थित नेपाल चीन सीमा नाकामा गएको पहिरोमा परी 3 जनाको मृत्यु भएको समाचार छ। 558 जना अझै बेपत्ता भएको जनाइएको छ। स्थानीय अधिकारीहरूले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार पहिरोमा परेका 2 जना स्थानीय बासिन्दालाई भने सकुशल उद्धार गरिएको छ। जिरोङ अर्थात् केरुङ काउन्टी स्थित सीमा नाकामा बुधबार बिहान पहिरो गएको थियो। आधिकारिक जानकारी अनुसार पहिरो नेपाली भूभागबाट सुरु भई सीमावर्ती नाका क्षेत्रमा ठोकिएको थियो। बिहिबार बिहान 8 बजे आयोजित पत्रकार सम्मेलनमा स्थानीय अधिकारीले घटनाबारे जानकारी दिँदै बेपत्ता व्यक्तिहरूको खोजी कार्य जारी रहेको बताएका छन्। सिजाङको जिरोङ काउन्टी नेपालसँगको व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण नाका मानिन्छ।
भदौ 10 गते मुलुकका विभिन्न स्थानमा गएको विनाशकारी बाढी तथा पहिरोपछि उत्पन्न परिस्थितिको सामना गर्न र राहत तथा पुनर्निर्माण कार्यलाई प्रभावकारी बनाउन राजनैतिक दलहरूले साझा प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वानमा सम्पन्न सर्वदलीय बैठकमा सहभागी विभिन्न राजनैतिक दलका नेताहरूले विपदको यस घडीमा सरकारलाई पूर्ण सहयोग गर्ने र राष्ट्रिय एकताको साथ अगाडि बढ्ने सङ्कल्प गरेका हुन्। बैठकमा नेपाली कङ्ग्रेसका सभापति गगन थापाले विपद व्यवस्थापनलाई दीर्घकालीन रूपमा राष्ट्रिय प्राथमिकताको विषय बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले जलवायु परिवर्तन र हिमाली क्षेत्रमा बढ्दो जोखिमलाई गम्भीरताका साथ लिँदै राजनैतिक दलहरूलाई आफ्नो संयन्त्र मार्फत राहत सङ्कलनको अनुमति दिनुपर्ने धारणा व्यक्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालले जलवायु न्यायका लागि अन्तर्राष्ट्रिय स्तरमा सशक्त आवाज उठाउनु पर्ने आवश्यकतामा जोड दिनुभयो। उहाँले विपद पूर्व सूचना प्रणालीलाई थप भरपर्दो र प्रभावकारी बनाउनु पर्ने उल्लेख गर्दै सङ्कटको समयमा सबै दल एकजुट रहेको सन्देश प्रवाह गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उद्धार कार्यलाई थप तीव्र र समन्वयित बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले बेपत्ताहरूको खोजीका लागि विशेष कार्यदल गठन, पूर्वाधारको तत्काल मर्मत र विद्युत खानेपानी सेवा यथाशीघ्र सुचारू गर्न माग गर्नुभयो। महासचिव पोखरेलले विपद व्यवस्थापनमा छिमेकी मुलुकहरूसँगको सूचना आदान प्रदान संयन्त्रलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राहत र उद्धारमा हुने राजनीतिकरण अन्त्य गरी एकद्वार प्रणाली लागू गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले नेपाल, भारत र चीनबीच त्रिपक्षीय सूचना समन्वय संयन्त्रको आवश्यकता औल्याउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारको राहत प्रयासमा आफूहरूको पूर्ण समर्थन रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। विपदको क्षति र अन्तर्राष्ट्रिय सहयोगको सन्दर्भमा जानकारी दिँदै रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले विश्व ब्याङ्कले 17 करोड अमेरिकी डलर, अमेरिका र एसियाली विकास ब्याङ्कले 5-5 लाख अमेरिकी डलर सहयोग गर्ने प्रतिबद्धता जनाएको जानकारी दिनुभयो। उहाँले करिब 700 मेगावाट क्षमताका विद्युत आयोजनामा क्षति पुगेको र रसुवागढी लगायतका क्षेत्रमा मानवीय क्षति भएको उल्लेख गर्दै प्रभावित क्षेत्रका लागि सरकारले छिट्टै विशेष आर्थिक प्याकेज घोषणा गर्ने बताउनुभयो। बैठकमा सहभागी सुरक्षा निकाय र मन्त्रालयका प्रतिनिधिहरूले सुरुङ मार्ग तथा संवेदनशील क्षेत्रमा उद्धार कार्य जारी रहेको तथा सञ्चार र आवागमन पुनर्स्थापना गर्न टोली परिचालन गरिएको जानकारी गराएका थिए। जनमत पार्टीका नेता चन्दन सिंहले नागढुङ्गा क्षेत्रको ट्राफिक जाम र जनजीवनको समस्या समाधान गर्नुपर्ने बताउनुभयो। बैठकको समापन गर्दै रासोपा सभापति रवि लामिछानेले राष्ट्रिय विपदको यस घडीमा सबै दलले देखाएको जिम्मेवारीपन र ऐक्यबद्धताप्रति आभार व्यक्त गर्नुभएको थियो। मुलुकमा आइपरेको पछिल्लो प्राकृतिक विपत्तिको सामना गर्न संसदमा रहेका र बाहिर रहेका राजनैतिक दलहरूको साझा सङ्कल्प र एकता प्रदर्शन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित बैठकमा दलहरूले विपद व्यवस्थापन, खोज तथा उद्धारमा सरकारलाई पूर्ण सहयोग गर्न र दीर्घकालीन पुनर्निर्माणका लागि संसदीय संयन्त्र बनाउने निर्णय पनि गरेका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कङ्ग्रेस सभापति गगन थापाले राष्ट्रिय विपदको समयमा सबै दलहरू एक ठाउँमा उभिने विगतको परम्परालाई कायम राख्दै वर्तमान सङ्कट समाधानमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उक्त संयन्त्रमा संसदमा नभएका दलहरूलाई पनि समेटिने उहाँले जानकारी दिनुभयो। बैठकले विपदपछिको पुनर्निर्माण र राहत वितरणलाई प्रभावकारी बनाउन संसद मार्फत एक विशेष समिति वा संयन्त्र बनाउने प्रस्ताव पनि गरेको जनाइएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता एवं सांसद जगदीश खरेलले उच्चस्तरीय सर्वदलीय संयन्त्र मार्फत बाढी पछिको उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणका काम गर्ने बताउनु भएको छ। रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकमा भएको निर्णय सुनाउँदै उहाँले उच्चस्तरीय संसदीय सर्वदलीय समिति मार्फत काम गर्ने बताउनु भएको हो। खरेलका अनुसार बैठकमा सरकारका तर्फबाट गृहमन्त्री सुदन गुरुङ र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जानकारी गराउनु भएको थियो। यसैबीच श्रम संस्कृति पार्टीका सांसद ध्रुवराज राईले मुलुकमा आइपरेको प्राकृतिक विपत्तिमा सबै राजनैतिक दलहरू एक ढिक्का भएर राहत र उद्धार कार्यमा खट्नुपर्नेमा जोड दिनुभएको छ। यता राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर साई, ज्ञानेन्द्र साईले बाढी पहिरो जस्तो राष्ट्रिय विपदको समयमा राजनैतिक दलभन्दा माथि उठेर सरकारलाई साथ दिनुपर्ने बताउनु भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले बाढी प्रभावित क्षेत्रमा सम्भावित स्वास्थ्य जोखिम नियन्त्रणका लागि आवश्यक व्यवस्थापन गरेको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले रसुवा, नुवाकोट लगायतका जिल्लामा भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावित क्षेत्रको घाइतेको उपचार गर्न आवश्यक स्वास्थ्यकर्मी परिचालन गरिसकेको जानकारी दिनुभयो। सम्भावित स्वास्थ्य जोखिम नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्रीको पनि व्यवस्थापन गरिएको उहाँले बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले रसुवा बाढी पीडित उद्धार तथा राहत कोषमा एक महिनाको पारिश्रमिक प्रदान गर्ने हुनुभएको छ। पौडेलले दैवी प्रकोप उद्धार कोषमा एक महिनाको पारिश्रमिक प्रदान गर्ने भएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसैबीच पूर्व प्रधानमन्त्री सुशीला कार्कीले पनि दैवी प्रकोप उद्धार कोषमा एक महिनाको पेन्सन जम्मा गर्ने बताउनु भएको छ। कार्कीले एक महिनाको 77,000 रुपियाँ पेन्सन प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्नुभएको छ। यसैबीच बाढी पीडितलाई कोशी प्रदेश सरकारले 3 करोड रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले तत्कालका लागि यति सहयोग गर्ने निर्णय गरेको जनाइएको छ। त्यस्तै गरी बाढी प्रभावितका लागि ललितपुर महानगरपालिकाले 1 करोड रुपैयाँ सहयोग गर्ने जनाइएको छ। बाढी प्रभावितको राहत र पुनर्स्थापनाका लागि 1 करोड प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने निर्णय भएको ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले बताउनु भएको छ। यसैबीच बाढी प्रभावितलाई ग्लोबल आइएमए ब्याङ्कले 5 करोड रुपैयाँ चाहिँ सहयोग गर्ने जनाएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत ग्लोबल आइएमई ब्याङ्कले राहत तथा उद्धारको काममा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 5 करोड रुपियाँ सहयोग गर्ने घोषणा गरेको हो। यसैबीच 5 जलविद्युत कम्पनीले पनि राहत कोषमा 1 करोड बढी सहयोग गर्ने जनाइएको छ। बाढीबाट रसुवा, नुवाकोट, धादिङमा पुगेको क्षति र राहतका लागि 5 जलविद्युत कम्पनीले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1,07,77,775 रुपियाँ सहयोग गरेका छन्। तमुन एनर्जीले 55,55,555, सुपरमादी हाइड्रो पावरले 25,55,555, रिभरसाइड हाइड्रो इनर्जीले 15,55,555, पानुल खोला हाइड्रो पावर कम्पनी र पाँचथर पावरले जनही 5,55,555 रुपियाँ सहयोग गरेको जनाइएको छ। यसैबीच नेपाल चेम्बर अफ कमर्सले रसुवाको भोटेकोशी नदीको बाढीबाट रसुवा, नुवाकोट र धादिङमा ठूलो क्षति भएपछि उद्धार, राहत र पुनर्स्थापनाका लागि अभियान सुरु गरेको छ। चेम्बरले रसुवा, नुवाकोट र धादिङका जिल्लामा चेम्बर मार्फत नगद र जिन्सी सहयोग उपलब्ध गराएको र थप राहत सामग्री जारी राख्ने जनाएको छ। उद्धारलाई प्रभावकारी बनाउन चेम्बरले 50 किलोको पेलोड क्षमताको ड्रोन र पावर ब्याङ्क उपलब्ध गराएको छ भने नेपाल युथ चेम्बरले रक्तदान कार्यक्रम गरेको जनाइएको छ। यसैबीच रसुवाको भोटेकोशीमा बाढी गएपछि देशभर असहज परिस्थिति बनेको छ। यही बीचमा प्रधानमन्त्री कोषमा सहयोग गर्दै सेलिब्रेटीहरूले अरूलाई पनि सहयोग गर्न अनुरोध गरेका छन्। कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, अनमोल केसी, विराज भट्ट सहितका कलाकारले प्रधानमन्त्री दैवीको प्रकोप उद्धार कोषमा आर्थिक सहयोग गरेका छन्। उनीहरूले पक्ष विपक्ष नभनिकन सहयोग गर्नका लागि अनुरोध पनि गरेका छन्। यसैबीच फिल्म पार्वतीको शुक्रबारको पहिलो दिनको कमाई प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्मात्री निता ढुङ्गानाले बताउनु भएको छ। निताले व्यक्तिगत रूपमा पनि प्रधानमन्त्री कोषमा 1 लाख रुपियाँ जम्मा गर्नुभएको थियो। रसुवाको भोटेकोशी बाढीमा सयौंको मृत्यु, धेरै सम्पर्कविहीन र हजारौं घरबारविहीन भएका छन् र पार्वती फिल्मको पहिलो दिनको कमाई प्रधानमन्त्री दैवी प्रकोप कोष उद्धार कोषमा दिइने जनाइएको छ। रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढीपछि राष्ट्रिय मानवाधिकार आयोग अवस्थाको अनुगमन गर्न आयोगको टोली खटिएको छ। बाढीले रसुवा, नुवाकोट, धादिङ, गोर्खा र तनहुँसहितका 15 पालिकामा जनधनको ठूलो क्षति पुर्याएको छ। प्रभावित क्षेत्रमा भइरहेको उद्धार, राहत र पुनर्स्थापनाको काममा बेला सुरक्षा, बसोबास, खाद्यान्न, खानेपानी, स्वास्थ्य, सरसफाइमा चुनौती रहेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। नेपाल राष्ट्र बैंकले व्यक्ति तथा वित्तीय संस्थाको CSR रकम प्राकृतिक प्रकोप तथा महामारी पीडितको औषध उपचार, राहत र उद्धारमा प्रयोग गर्न पाउने व्यवस्था गरेको छ। केन्द्रीय बैंकले रसुवा बाढीलाई लक्षित गर्दै CSR मार्फत उपचार, राहत र उद्धार खर्च गर्न सक्ने व्यवस्था गरेको छ। बुधबारको बाढीका कारण रसुवा, नुवाकोट, धादिङमा ठूलो जनधनको क्षति भएको छ। यही बीचमा बैंकहरूले CSR को रकम औषधि उपचार तथा राहतमा प्रयोग गर्न सक्ने गरी नेपाल राष्ट्र बैंकले व्यवस्था गरेको जनाइएको छ। नेपाल वायुसेवा सञ्चालक सङ्घले अत्याधिक चापका कारण सस्तो दरका हवाई टिकट सकिए पनि कम्पनीहरूले साबिकै भाडा दरमा टिकट बिक्री भइरहेको जनाएको छ। सङ्घले सरकारले तोकेभन्दा बढी भाडा नलिएको स्पष्ट पार्दै मानवीय तथा सामाजिक उत्तरदायित्वभित्र टिकट बिक्री भइरहेको जनाएको छ। सङ्घका अनुसार विपदको समयमा निजी हेलिकप्टर कम्पनीहरूले खोज तथा उद्धार, राहत सामग्री र सुरक्षाकर्मी पुर्याउने कामलाई प्राथमिकता दिएको जनाइएको छ। सङ्घका अनुसार विपदको समयमा निजी हेलिकप्टर कम्पनीहरूको खोज तथा उद्धारलाई प्राथमिकता दिएको जनाइएको छ। दर्शक महानुभाव, खास गरी देशमा बाढी पहिरो आएपछि निजी वायुसेवा कम्पनीहरूले अत्याधिक भाडा बढाएको, मनोमानी गरेको र विपदको बेलामा पनि खास गरी चाहिँ व्यापारमा ध्यान दिएको भनेर जुन खालको कुरा गरेका छन् त्यसप्रति नेपाल वायु सेवा सञ्चालक सङ्घको ध्यान आकर्षण भएको पनि जनाइएको छ र हवाई भाडा बढी नउठाइएको भन्दै उसले स्पष्टीकरण दिएको छ। नेपाली कङ्ग्रेसको महाधिवेशन रोक्नुपर्ने माग गरेका शेरबहादुर देउवा र पूर्णबहादुर खड्कालाई सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीशहरू नहकल सुवेदी, महेश शर्मा पौडेल र मेघराज पौडेलको इजलासले यस्तो आदेश जारी गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले देउवा र खड्काको निवेदनमा अन्तरिम आदेश नभएको बताउनुभयो। उहाँले भन्नुभयो, पूरक निवेदनमा महाधिवेशन रोक्न आदेश हुनुपर्ने माग थियो। तीन सदस्यीय पूर्ण इजलासले त्यो माग बमोजिम अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र बङ्गलादेशका परराष्ट्र मन्त्री डाक्टर खलिलुर रहमान बीच टेलिफोन वार्ता भएको छ। टेलिफोन वार्ताका क्रममा बङ्गलादेशका परराष्ट्र मन्त्री डाक्टर रहमानले नेपाललाई सहयोग गर्न तयार रहेको बताउनुभयो। दुई मन्त्री बीच नेपालमा बुधबार भएको विपदपछि जारी खोज, उद्धार तथा राहत कार्यका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच दक्षिण कोरियाले पनि कठिन समयमा दक्षिण कोरिया र नेपाली जनतासँगै दक्षिण कोरिया रहेको जनाएको छ। दक्षिण कोरियाले विपदका कारण ज्यान गुमाएका तथा प्रभावित नेपाली नागरिकप्रति गहिरो समवेदना व्यक्त गर्दै कठिन परिस्थितिमा नेपाल र नेपाली जनतासँगै रहेको बताएको हो। परराष्ट्र मन्त्री खनालसँग टेलिफोन वार्ता गर्दै दक्षिण कोरियाका परराष्ट्र मन्त्री चो ह्युनले यस्तो बताएको जनाइएको छ।
नेपालमा गएको विनाशकारी पहिरोका कारण चीनको दक्षिण पश्चिमी सिझाङ तिब्बत स्वायत्त क्षेत्रमा अवस्थित केरुङ झिरोङ नाकामा ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। बुधबार भएको यस प्राकृतिक विपत्तिपछि चिनिया अधिकारीहरूले व्यापक स्तरमा उद्धार र राहत कार्य सुरु गरेका छन्। चीनको प्राकृतिक स्रोत मन्त्रालयले भौगर्भिक विपदका लागि दोस्रो उच्च तहको आपतकालीन प्रतिकार्य सक्रिय गरेको छ। मन्त्रालयले उद्धार कार्यको प्रत्यक्ष निगरानी गर्न र थप सम्भावित जोखिम न्यूनीकरणका लागि एक विज्ञ टोली घटनास्थलमा पठाएको छ। विपद रोकथाम, न्यूनीकरण तथा राहतका लागि राष्ट्रिय आयोग र आपतकालीन व्यवस्थापन मन्त्रालयले संयुक्त रूपमा दोस्रो तहको राहत प्याकेज घोषणा गरेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको राजधानी इस्लामाबाद स्थित पाकिस्तान इन्स्टिच्युट अफ मेडिकल साइन्सेसको प्रसुति वार्डमा बुधबार बिहान भीषण आगलागी हुँदा कम्तीमा 14 नवजात शिशुको मृत्यु भएको समाचार छ। प्रहरी स्रोतका अनुसार अस्पतालको तेस्रो तल्लामा रहेको प्रसुति वार्डमा स्थानीय समय अनुसार बिहान करिब 6:40 मा आगलागी भएको थियो। सो वार्डमा शिशुहरूलाई उपचारका लागि राखिएको अवस्थामा आगलागी सुरु भएको चिनिया समाचार संस्था सिन्हुवाले उल्लेख गरेको छ। आगलागी भए लगतै अस्पताल प्रशासन, दमकल, एम्बुलेन्स र प्रहरी टोली उद्धारका लागि घटनास्थल पुगेका थिए। उद्धारकर्मीहरूले वार्डबाट केही शिशुहरूलाई सुरक्षित बाहिर निकाल्न सफल भए पनि ठूलो सङ्ख्यामा मानवीय क्षति भएको छ। स्रोतका अनुसार 9 जना शिशुको घटनास्थलमै मृत्यु भएको थियो भने गम्भीर घाइते भएका अन्य 5 जनाको बाल वार्डमा उपचारका क्रममा मृत्यु भएको हो। प्रहरीले आगलागीको कारण पत्ता लगाउन अनुसन्धान सुरु गर्नुका साथै घटना भएको क्षतिको थप विवरण सङ्कलन गरिरहेको जनाएको छ। रुसको सुदूर पूर्वी क्षेत्रमा अवस्थित अमुर ग्यास केमिकल कम्प्लेक्समा भएको भीषण आगलागीमा परी 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 6 जना चिनिया नागरिक रहेको प्लान्ट प्रशासनले जनाएको छ। उक्त दुर्घटनामा 152 जना घाइते भएका छन् भने 9 जना चिनिया नागरिक अझै बेपत्ता छन्। हाल आगलागी पूर्ण रूपमा नियन्त्रणमा आइसकेको र बेपत्ताहरूको खोजी तथा उद्धार कार्य जारी रहेको बताइएको छ। गम्भीर घाइतेहरूलाई थप उपचारका लागि सैन्य विमान मार्फत सङ्घीय चिकित्सा संस्थानहरूमा स्थानान्तरण गरिएको छ। प्लान्टले सामाजिक सञ्जाल मार्फत जारी गरेको विज्ञप्ति अनुसार घाइतेमध्ये 36 जनालाई अस्पताल भर्ना गरिएको छ भने अन्यलाई प्राथमिक उपचार पश्चात डिस्चार्ज गरिएको जनाइएको छ। प्रारम्भिक अनुसन्धान अनुसार आगलागीबाट परियोजनाका मुख्य उपकरणहरूमा भने क्षति नपुगेको उल्लेख छ। टप एन्ड T20 सिरिजमा नेपालले तेस्रो हार बेहोरेसँगै सेमिफाइनल होडबाट बाहिरिएको छ। बिहिबार भएको खेलमा नेपाल किङ्समेनको टोलीसँग 31 रनले पराजित भएको हो। किङ्समेनले दिएको 198 रनको बलियो लक्ष्य पछ्याएको नेपालले ए टोली 19.2 ओभरमा 166 रनमा अल आउट भएको थियो। कुशल भुर्तेलले सर्वाधिक 66 रन बनाए पनि जितका लागि पर्याप्त हुन नसकेको उल्लेख छ। लोकेश बम र अनिल शाहले समान 11 रन बनाए। विपिन खत्रीले 10 रन बनाए। किङ्समेनका लागि स्कट कोगेलेइन र उसामा मिरले 3-3 विकेट लिए। अली शेखले 2 विकेट लिँदा उमेर खान र हमाद आजमले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको किङ्समेनले 10 ओभरमा 5 विकेट गुमाएर 197 रन बनाएको थियो। किङ्समेनका लागि सेहान जयसूर्याले सर्वाधिक 67 रन बनाए। सयान जहाङ्गीरले 27, हम्माद आजमले 26, मिलिन्द कुमारले 25, तयाब आरिफले 22 रन बनाए। नेपालका लागि नारायण जोशीले 2 विकेट लिए भने राशिद खान, पवन सर्राफ र कुशल भुर्तेलले 1-1 विकेट लिए। नेपालले यसअघि 4 खेल खेल्दा 2 जित र 2 हारको नतिजा निकालेको छ। यसपछि नेपालले एक खेल खेल्न बाँकी छ। अन्तिम खेलमा नेपाल विजयी भए पनि 6 अङ्क मात्र हुनेछ र अब शीर्ष 4 टोली 8 अङ्क पुग्ने समीकरण बनिसकेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्सको। समाचार पार्टी हेल्थ टिप्समा हामीले बाढी प्रभावित क्षेत्रमा संक्रामक रोगको जोखिम र यसबाट कसरी बच्न सकिन्छ, किनकि बाढी प्रभावित क्षेत्रमा संक्रामक रोगको जोखिम एकदम बढी हुन्छ र यस्तो बेलामा कस्तो कुरामा ध्यान दिने भन्ने विषयवस्तुमा हामी चाहिँ यहाँहरूमाझ कुराहरू प्रस्तुत गर्छौँ। आज हेल्थ टिप्स प्रस्तुत गर्छौँ, किनकि खास गरी विपद आइसक्यो, कतिपय व्यक्तिहरू सम्पर्कविहीन छन्, कतिपय व्यक्तिहरूको शव भेटिएको छ, मृतकको सङ्ख्या बढिरहेको छ। मरेर जाने त गइ नै हाले, तर बाँच्नेहरूले थप पीडा भोग्न नपरोस्, आफ्नो स्वास्थ्यमा थोरै भए पनि ख्याल पुर्यायो भने उनीहरूलाई चाहिँ सहज वातावरण निर्माण हुन सक्छ। कतिपय उद्धार गर्ने व्यक्तिहरू छन्, कतिपय सहयोग गर्न राहत वितरण गर्न जाने व्यक्तिहरू छन्, उनीहरूलाई स्वास्थ्यमा ध्यान पुगोस् भनेर हामीले यो हेल्थ टिप्स प्रस्तुत गरिरहेका छौँ। खास गरी विपदमा पनि थोरै हामीले ध्यान पुर्याइयो भने स्वास्थ्यमा चाहिँ अलिकति थप सेवा पुग्न सक्छ भनेर यो हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। यसप्रति तपाईँको धारणा के छ, कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बुधबार आएको रसुवा बाढीले ठूलो जनधनको क्षति पुगेको छ। घाइते र उद्धारको पर्खाइमा रहेकाहरूको सङ्ख्या पनि धेरै छ। सरकारको ध्यान राहत र उद्धारमा केन्द्रित छ र अन्य विभिन्न सङ्घ संस्थाहरूले प्रधानमन्त्री राहत उद्धार कोषमा सहयोग गरिरहेका छन्। बाढी पहिरोले ठूलो जनधनको क्षति मात्र गरेको छैन, संक्रामक रोग फैलने जोखिम पनि बढाएको छ। विपदपछि दूषित पानी, असुरक्षित खाना, फोहोर व्यवस्थापनको समस्या हुन्छ। यससँगै भिडभाड र लामखुट्टेको वृद्धिले बाढी प्रभावित क्षेत्रमा हैजा, झाडापखाला, टाइफाइड, लेप्टोस्पाइरोसिस डेङ्गु, मलेरिया तथा श्वास प्रश्वास सम्बन्धी रोगको जोखिम बढ्न सक्ने चिकित्सकहरू बताउँछन्। उनीहरूका अनुसार समयमै सावधानी नअपनाए प्राकृतिक विपत्तिपछि अर्को सङ्कट, स्वास्थ्य सङ्कट निम्तन सक्छ। प्रकोपपछि मानिसको ध्यान स्वाभाविक रूपमा उद्धार, राहत र पुनर्स्थापनामा केन्द्रित हुन्छ, तर बाढीको पानी घटेपछि पनि स्वास्थ्य जोखिम भने बाँकी रहन्छ। विशेष गरी खानेपानीका स्रोतमा ढल, मलमूत्र, फोहोर, शव तथा मरेका जनावरका अवशेष मिसिएमा पानीजन्य रोग फैलने सम्भावना उच्च हुन्छ। विज्ञहरूले नदीमा शवहरू बगेर आएको र संक्रामक रोगको जोखिम बढेको बताउँछन्। बाढीका कारण पाइपलाइनहरू फुटेका छन्। कुवा तथा मुहानमा दूषित पानी पस्न सक्छ। बाहिरबाट सफा देखिएको पानी समेत पिउन योग्य नहुन सक्छ। त्यसैले बाढी प्रभावित क्षेत्रमा सुरक्षित खानेपानीको व्यवस्था नै संक्रामक रोग नियन्त्रणको पहिलो प्राथमिकता भएको चिकित्सकहरू बताउँछन्। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीका अनुसार टिमुरे, स्याफ्रुबेसी, बेत्रावती, त्रिशुली लगायतका बाढी प्रभावित बस्तीमा संक्रामक रोगको जोखिम बढ्न सक्छ। प्रभावित क्षेत्रमा मात्र नभई वरपरका बस्तीमा समेत दूषित पानीका कारण हैजा लगायतका रोग फैलन सक्ने सम्भावना छ। बाढीपछि गाईवस्तुको मलमूत्र र दूषित पानीको सम्पर्कका कारण लेप्टोस्पाइरोसिसको जोखिम समेत बढ्न सक्ने उहाँले बताउनुभयो। त्यसैले स्वास्थ्य मन्त्रालय तथा स्थानीय निकायले प्रभावित क्षेत्रमा नियमित रोग निगरानी तथा सर्वेलेन्स गर्नुपर्ने डाक्टर मरासिनीको सुझाव छ। कुनै क्षेत्रमा असामान्य रूपमा झाडापखालाका बिरामी बढे तत्काल पहिचान, परीक्षण र उपचार सुरु गर्नुपर्ने हुन्छ। प्राकृतिक प्रकोपपछि संक्रामक रोग फैलन सक्छ भन्ने उदाहरण विश्वका विभिन्न देशमा देखिसकेको छ। 2022मा पाकिस्तानमा आएको विनाशकारी बाढीपछि प्रभावित क्षेत्रमा यस्तो समस्या देखिएको थियो। सुरक्षित पानी र सरसफाइको अभावमा झाडापखाला, हैजा, मलेरिया, डेङ्गु, छाला सम्बन्धी संक्रमण तथा श्वास प्रश्वासका रोगको जोखिम बढेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको थियो। बाढीका कारण जमेको पानी बढ्दा लामखुट्टेको सङ्ख्या बढेको र मलेरियाको जोखिम समेत तीव्र भएको थियो। पाकिस्तानको अनुभवले बाढीको पानी घटेपछि स्वास्थ्य जोखिम सकिँदैन भन्ने देखाउँछ। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार बाढी पहिरोका बेला पानीका स्रोत नष्ट र दूषित हुने भएकाले खानेकुरा भन्दा पनि सुरक्षित पानीको अभाव ठूलो समस्या बन्न सक्छ। विस्थापित मानिसहरू घर, सम्पत्ति र आफन्त गुमाएको अवस्थामा हुने भएकाले उनीहरूले व्यक्तिगत सरसफाई र खानपानमा पर्याप्त ध्यान दिन सक्दैनन्। त्यसैले राहत र उद्धारमा संलग्न संस्था र व्यक्तिले सबैभन्दा पहिला सफा र सुरक्षित खाना उपलब्ध गराउनु पर्ने डाक्टर पुनको भनाइरहेको छ। डाक्टर पुनका अनुसार बाढी प्रभावित क्षेत्रमा पानी उमालेर वा स्वास्थ्य निकायले सिफारिस गरेको विधि अनुसार शुद्धिकरण गरेर मात्र पानी पिउनुपर्छ। क्लोरिन वा पानी शुद्धिकरण गर्ने ट्याब्लेट प्रयोग गर्दा प्याकेटमा दिइएको मात्रा र स्वास्थ्यकर्मीको निर्देशन पालना गर्नुपर्छ। जथाभावी धेरै क्लोरिन हालेर पानी सुरक्षित बनाउन खोज्नु हुँदैन। बाढीको पानीले छोएको, बिग्रिएको, लामो समय खुल्ला राखिएको वा गनाएको खाना खानु हुँदैन। खाना राम्ररी पकाएर खानुपर्छ र काँचो तथा पकाएको खानेकुराहरू छुट्टा छुट्टै राख्नुपर्छ। बाढीले धेरै ठाउँमा शौचालय प्रयोग गर्न नसक्ने अवस्था सृजना गर्छ। यस्तो अवस्थामा खुल्ला ठाउँमा दिसा पिसाब गर्दा त्यसबाट पानी तथा माटो दूषित हुन सक्छ। संक्रमित व्यक्तिको दिशाबाट अर्को व्यक्तिमा रोग सर्न सक्ने भएकाले अस्थायी शिविरमा व्यवस्थित शौचालयको व्यवस्था अत्यन्त आवश्यक हुन्छ। साबुन पानीले हात धुने बानी पनि संक्रमण रोक्ने सरल तथा प्रभावकारी उपाय भएको डाक्टर मरासिनीले बताउनुभयो। खाना पकाउनु अघि, खाना खानु अघि, शौचालय प्रयोग गरेपछि र बिरामीको हेरचाह गरेपछि हात राम्ररी धुनुपर्छ। शिविर र राहत केन्द्रमा फोहोर जथाभावी फाल्न नदिने, खानेपानीको मुहान नजिक दिसापिसाब नगर्ने र मरेका जनावरलाई सुरक्षित रूपमा व्यवस्थापन गर्ने व्यवस्था हुनुपर्छ। बाढीपछि ठाउँ ठाउँमा पानी जम्ने भएकाले लामखुट्टे बढ्न सक्छ। यसले डेङ्गु, मलेरिया लगायतका रोगको जोखिम बढाउन सक्ने फ्यामिली फिजिसियन डाक्टर विश्वराज दवाडी बताउनुहुन्छ। डाक्टर दवाडीका अनुसार बाढीपछि ढलको पानी मिसिनु, जनावर मर्नु र खानेकुरा दूषित हुनुले ब्याक्टेरियल संक्रमणको जोखिम बढाउँछ। साना बालबालिका तथा ज्येष्ठ नागरिकहरूमा निमोनिया र अन्य संक्रमणको जोखिम पनि बढ्न सक्छ। पहिलो कुरा त रोग भएका व्यक्तिले नियमित औषधि नपाउँदा उनीहरूको अवस्था झन जटिल हुन सक्छ। लामखुट्टेबाट बच्न दिन र रात दुवै समयमा आवश्यक सावधानी अपनाउनुपर्छ। झुल प्रयोग गर्ने, शरीर ढाक्ने कपडा लगाउने तथा घर तथा शिविर वरपर पानी जम्न नदिने गर्नुपर्छ। विस्थापितहरू अस्थायी शिविरमा भिडभाडमा बस्नुपर्ने भएकाले रुघाखोकी, फ्लू, निमोनिया तथा छाला सम्बन्धी संक्रमण पनि सजिलै फैलन सक्छ। कसैलाई ज्वरो, लगातार खोकी, सास फेर्न गाह्रो हुने, झाडा पखाला, वान्ता वा छालामा संक्रमण देखिए तत्काल स्वास्थ्यकर्मीलाई जानकारी गराउनुपर्छ। संक्रामक रोगको शङ्का भएका बिरामीलाई सम्भव भएसम्म अरूबाट अलग राखेर उपचार गर्नुपर्ने संक्रामक रोग विशेषज्ञ डाक्टर पुनले बताउनुभयो। बालबालिका, वृद्ध वृद्धा, गर्भवती तथा दीर्घरोग भएका व्यक्तिलाई विशेष प्राथमिकता दिनुपर्छ। बाढीका कारण औषधि पसल वा स्वास्थ्य संस्था बन्द हुँदा नियमित औषधि खाने बिरामीको उपचार निरन्तरता पनि टुट्न सक्छ। यसलाई विशेष ख्याल गर्नुपर्ने फ्यामिली फिजिसियन डाक्टर दवाडीको भनाइ छ। बाढी पीडितलाई राहत दिँदा चामल, दाल, चाउचाउ वा अन्य खाद्यान्न मात्र पुर्याएर हुँदैन। सफा पानी, पानी शुद्धिकरण सामग्री, साबुन, झुल, सरसफाइका सामग्री र आवश्यक औषधि पनि राहतको महत्त्वपूर्ण हिस्सा हुन्। डाक्टर मरासिनीका अनुसार प्रभावित परिवारको सङ्ख्या हेरेर पर्याप्त झुल वितरण गर्न सके लामखुट्टेबाट हुने रोगको जोखिम कम गर्न सकिन्छ। बाढी प्रभावित क्षेत्रमा कसैलाई अत्याधिक पातलो दिशा, बारम्बार वान्ता, ज्वरो, शरीर दुख्ने, टाउको दुख्ने, सास फेर्न गाह्रो हुने, छालामा सङ्क्रमण वा असामान्य कमजोरी देखिए तत्काल स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्ने डाक्टर पुनले बताउनुभयो। विशेष गरी झाडा पखाला भएका व्यक्तिलाई शरीरमा पानीको कमी हुन नदिन स्वास्थ्य कर्मीको सल्लाह अनुसार जीवनजल दिन सकिन्छ। तर अत्याधिक पखाला, लगातार वान्ता, पिसाब कम हुनु, अत्याधिक कमजोरी वा बेहोस जस्तो अवस्था आए तत्काल अस्पताल लैजानुपर्छ। विपत्तिपछि उपचारसँगै रोगको निगरानी अत्यन्त महत्त्वपूर्ण हुन्छ। कुनै स्वास्थ्य चौकीमा अचानक झाडा पखाला, ज्वरो वा अन्य संक्रामक रोगका बिरामी बढी त्यसको जानकारी तत्काल माथिल्लो स्वास्थ्य निकायमा पुग्ने व्यवस्था हुनुपर्ने डाक्टर मरासिनीले बताउनुभयो। बाढी प्रभावित क्षेत्रमा रोगको अवस्था पहिचान गर्न स्वास्थ्यकर्मी परिचालन, नियमित नमुना परीक्षण, सुरक्षित पानीको अनुगमन तथा औषधिको पर्याप्त भण्डारण आवश्यक हुन्छ। यसो गर्न सके रोग फैलिनु अघि नै नियन्त्रणका उपाय सुरु गर्न सकिन्छ। प्राकृतिक प्रकोप रोक्न मानिसको हातमा सम्भव छैन, तर त्यसपछि फैलन सक्ने रोगको जोखिम भने सावधानी र प्रभावकारी व्यवस्थापनबाट धेरै हदसम्म कम गर्न सकिने विशेषज्ञहरूले बताएका छन्। दर्शक महानुभाव, हाल मात्र एउटा बाढी चाहिँ आएर ठुलो जनधनको क्षति भएको छ, सबै मानिसहरू पीडामा छन्। तर पीडामा हुँदाहुँदै पनि त्यो पीडाको कारणले गर्दा थोरै ध्यान नदिँदा, स्वास्थ्यप्रति संवेदनशील नहुँदा आफ्नो स्वास्थ्य फेरि बिग्रन सक्छ र अर्को महामारीको स्थिति आउन सक्छ। त्यसकारण हामीले समय सान्दर्भिक ठानेर यो महत्त्वपूर्ण हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै खास गरी हामी त बाढी पीडित क्षेत्रमा छैनौँ, के भएर हामीलाई किन चाहिन्छ यो हेल्थ टिप्स भन्ने तपाईँलाई लागेको छ भने कृपया यस्तो नसोचिदिनु होला, किनकि सामाजिक सञ्जालमा तपाईँले फेसबुकमा एउटा सेयर गर्दा अर्काले लाइक गर्छ, अर्काले कमेन्ट गर्छ, अर्कोले पनि सुन्छ, तपाईँले थाहा नपाइकन अर्काले सुनिरहेको हुनसक्छ र उसले पनि सेयर गर्छ र अन्तत बाढी प्रभावित ठाउँमा चाहिँ यो भिडियो पुग्न सक्छ। सबैलाई थाहा छ, खास गरी बाढी आए पछाडि पानी स्वस्थ खानुपर्छ भन्ने कुरा, तर कहिलेकाहीँ रिभिजन एउटै कुरा पटक पटक हामीले दोहोऱ्यायौँ भने त्यो कुरा माइन्डमा बसि नै रहन्छ। थाहा थियो तर थाहा हुँदाहुँदै पनि यस्तो अवस्था हुनसक्छ होइन। त्यसकारण चाहिँ हामीले सेयर गऱ्यौँ, यो बेलामा सही सूचनाहरू सेयर गऱ्यौँ, राम्रा कुराहरू सेयर गऱ्यौँ भने खास गरी ती लक्षित वर्गसँग पुग्न सक्छ र यसले फाइदा पुर्याउँछ भन्ने हाम्रो अभियान हो। त्यसकारण तपाईँले हेरिरहनु भएको छ भने कृपया आफ्नो फेसबुकमा लगेर यो भिडियो सेयर गरिदिनु होला। सेयर बटन हुन्छ, त्यहाँ गएर क्लिक गर्ने, फेसबुक देखाउँछ, फेसबुकमा लगेर चाहिँ सेयर गरिदिनु भयो भने उहाँहरूलाई चाहिँ अत्यन्त लाभ पुग्ने थियो भनेर हामीले यो हेल्थ टिप्स प्रस्तुत गरेका छौँ। कृपया कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।